अब ढिलो नगरिकन 8:01 भइसक्यो। अब चाहिँ हाम्रो मेन्टरहरू शैलेश गिरी दाई र राजेश दाईलाई फ्लोर दिन चाहन्छु।
Hello, good evening everyone. आवाज आइरहेछ?
Yes, sir.
एकैछिन है, मेरो प्रेजेन्ट गर्न मिलेन। अहिले स्क्रिन देखिरहेछ है? ओके, अब हिजो चाहिँ बेसिक भन्दा भन्दै जे होस् अलि डिप नै गएछ है त्यो पढाउने उस चाहिँ। आज चाहिँ म बेसिकमै बसेर नै भन्न ट्राई गर्छु है त। अनि हिजो म्यासेज नि अब यता मैले पढाउँदाखेरि नदेखेछ। आज चाहिँ ह्यान्ड रेज गर्नु है, मैले यता देखिनँ भने चाहिँ। ल सुरु गरौँ है। आजको टपिकहरू चाहिँ अब डे टूमा चाहिँ सर्च इन्जिनको फङ्सनालिटी चाहिँ हिजो डिस्कस गरेको नै, क्रलिङ कसरी हुन्छ, ऱ्याङ्किङ कसरी हुन्छ त्यो बारे भयो एउटा उस चाहिँ। अनि अरू चाहिँ गुगलको अल्गोरिदम के के छ र अहिलेसम्म आएको अल्गोरिदम अपडेट्सहरू के के छ त्यसको कन्सेप्ट भयो। अनि अर्को चाहिँ सर्च इन्जिनले चाहिँ युजरको क्वेरी कसरी इन्टरप्रेट गर्छ र कसरी रिजल्ट दिन्छ, ऱ्याङ्किङ फ्याक्टर के के हो, अनि गुगलको EAT principal, अनि युआइयुएक्सको चाहिँ सर्चमा इम्पोर्टेन्स के छ र अहिलेसम्म आएको गुगलको अपडेट अथवा अहिले नयाँ आएको एआईहरूले चाहिँ त्यसमा के के फरक पार्छ सर्च इन्जिन अथवा युजर्स बायर जर्नीमा र हामीले गर्ने एसइओ प्र्याक्टिसहरूमा है त। ल अब सुरु गरौँ है। अनि आज चाहिँ मैले पावर पोइन्ट डिच गरेँ है, त्यो धेरै इफेक्टिभ लागेन मलाई। म यता व्हाइट बोर्ड र यो डक्स अनुसार बुझाउँछु है। अब क्रलिङ, इन्डेक्सिङ र ऱ्याङ्किङको कुरा चाहिँ हिजो नै भएको थियो। अब आज मात्र जोइन हुनुभएको अथवा हिजो नबुझ्नु भएको कोही हुनुहुन्छ भने ह्यान्ड रेज गर्दा हुन्छ है। जोइन नहुनुभएको कि नबुझ्नु भएको खास? ओके ल, नर्मल्ली चाहिँ गुगलले चाहिँ वेबसाइटहरू भेट्ने चाहिँ लिङ्कको थ्रुबाट हुन्छ। हामीले चाहिँ एउटा डब्लुडब्लु डटमा चाहिँ केही आफ्नो वेबसाइट डट कम राखेर चाहिँ गुगलको क्रलर आएको हुन्छ होइन। त्यहाँ चाहिँ उसले सुरुमा चाहिँ मेटा डिस्क्रिप्सनहरू त्यो चाहिँ अन पेजमा आउँछ है। मेटा डिस्क्रिप्सन भनेको के हो, त्यो मेटा टाइटल भनेको के हो, अहिले चाहिँ त्योहरू चेक गर्छ र फर्स्ट प्याराग्राफ चेक गर्छ अनि क्रल गर्न वर्थ छ कि छैन भनेर चेक गर्छ होइन त्यो साइटको पेज। त्यहाँपछि चाहिँ अनि यदि क्रल गर्न वर्थ छ भने चाहिँ अनि इन्डेक्सिङमा आउँछ त्यो कुरा चाहिँ। अनि गुगलको त्यो बटलाई चाहिँ स्पाइडर क्रलर्स भनिन्छ है। अनि तिनीहरूले चाहिँ इमेजहरू सबै चाहिँ स्क्यान गर्छ यो क्रल गरेपछि चाहिँ। अब इन्डेक्सिङ भनेको चाहिँ गुगलको एउटा डेटाबेसमा लगेर चाहिँ त्यो इमेजेसहरू अनि वेबको फाइलहरू सबै लगेर कपी गर्छ, त्यो चाहिँ इन्डेक्सिङ भयो होइन। अनि क्रल हुँदैमा इन्डेक्सिङ हुन्छ भन्ने हुन्न, दुइटैले चाहिँ अब छुट्टा छुट्टै छुट्टा छुट्टै चेकलिस्ट चाहिँ अब टिक लाउनु पर्छ भन्ने टाइपले बुझौँ अहिले तपाईँहरूले बुझ्दाखेरि चाहिँ। अनि ऱ्याङ्किङ भनेको चाहिँ अब यहाँ चाहिँ गुगलको डाटाबेसमा चाहिँ ह्युज नम्बर अफ आर्टिकल अथवा चाहिँ भिडियो इमेजेसहरू सबै हुन्छ हो। त्यसमा चाहिँ युजरको क्वेरी अनुसार चाहिँ कुन चाहिँ यो 200 ओभर ऱ्याङ्किङ फ्याक्टरले डिटर्माइन गरेर चाहिँ कुन चाहिँ त्यो युजरलाई चाहिँ सर्चमा देखाउँदा सजिलो हुन्छ भनेर चाहिँ अनि यताबाट ल्याएर चाहिँ जस्तै कि यो यहाँ डाटाबेसबाट ल्याएर चाहिँ देखाउँछ है युजरलाई चाहिँ। अब अलिकति क्लियर भयो यो। अघि सोध्नु भएको कसले हो? ल अब केही नभनेपछि क्लियर भयो होला भनौँ है। अनि अब अहिलेसम्म आएको चाहिँ गुगलको अपडेट भनेको चाहिँ एउटा गुगलको पेन्डा अपडेट भन्ने भयो, पेङ्गुइन भयो, अनि हमिङ बर्ड भयो, ऱ्याङ्क ब्रेन, बट, मम र हेल्पफुल कन्टेन्ट अपडेट। अनि अहिले अब लेटेस्ट आएको भनेको चाहिँ एउटा स्प्याम अपडेट अथवा चाहिँ स्प्याम फिल्टर अपडेट भनेर छ, त्यो चाहिँ फेरि अपडेटमा चाहिँ गर्ने, त्यसको म अहिले छुट्टै बुझाउँछु है। अब पान्डा अपडेटलाई चाहिँ अब सुरुमा चाहिँ एकदम सुरुतिर चाहिँ गुगल जोस इभल्भ हुने क्रममा चाहिँ अब मल्टिपल चाहिँ एउटै एउटै किवर्ड्सको लागि चाहिँ मल्टिपल पेज बनाउँथ्यो र त्यसको लागि चाहिँ ऱ्याङ्क गर्न ट्राई गर्थ्यो कि त्यो एसइओ गर्ने अथवा वेबसाइट बनाउनेहरूले चाहिँ। जस्तै कि अब ल अब जस्तै कि दसैँ फेस्टिभल भनेर एउटा कुनै किवर्ड रहेछ, अब यसको बारेमा चाहिँ इन्फर्मेसन दिन पऱ्यो कसैलाई र अब यसको बारेमा ऱ्याङ्क गर्न पऱ्यो भने चाहिँ डे वान भनेको ल यो हुन्छ, अब डे टू भनेको यो हुन्छ भन्दै हरेक दसैँको एकवटा चाहिँ वेब पेज हुन्थ्यो कि। वेब पेज भनेको त अब हिजो बुझाएपछि चाहिँ बुझ्नुभयो होला। यसको एउटा वेब पेज, यसको एउटा वेब पेज गरेर चाहिँ अब 10वटा वेब पेज चाहिँ दसैँ फेस्टिभलको बारेमा मात्र हुने भयो होइन। अनि त्यो भनेको चाहिँ एउटैमा ल्याएर राख्न सकिन्छ नि त, त्यो चाहिँ सजिलो हुन्छ युजरलाई। अब डे वान भन्दाखेरि एउटा ऱ्याङ्क हुने, डे टू गर्दाखेरि एउटा ऱ्याङ्क हुने, गुगलको रिसोर्सेस नै धेरै युज हुने भयो त्यो। अब क्रलर आउँदै इन्डेक्स गर्दै गर्दाखेरि चाहिँ हो, त्यही भएर चाहिँ अब त्यस्तो धेरै क्वालिटी पनि नदिने अथवा एकदम थोरै एक्सप्लेन हुने वेब पेजहरूलाई चाहिँ त्यो प्र्याक्टिस हटाउनको लागि चाहिँ यो पान्डा अपडेट आएको थियो है। अब जसले चाहिँ लो क्वालिटी कन्टेन्ट र कन्टेन्ट फार्म भनेको चाहिँ अब कस्तो भन्दाखेरि अब यो रेस्टुरेन्ट्स इन पोखरा भनेर चाहिँ अब अहिले चाहिँ त्यस्तो साइटलाई चाहिँ फेरि डिरेक्टरी लिस्टिङ साइट्स भन्छ है। अब जस्तै कि त्यस्तो साइटमा चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि रेस्टुरेन्ट्स इन पोखरा भनेर चाहिँ रेस्टुरेन्ट वान चाहिँ चोकमा छ भनेर चाहिँ यति यति भनेर चाहिँ सकिन्थ्यो रेस्टुरेन्ट वानको डिस्क्रिप्सन। फेरि रेस्टुरेन्ट टूको डिस्क्रिप्सन सुरु हुन्थ्यो। अनि अब अर्को कुनै एउटा वेब पेजमा लगेर चाहिँ अब सप्स इन पोखरा भनेर चाहिँ यत्तिकै राखिदिन्थ्यो कि अब त्यसमा चाहिँ भ्यालु केही प्रोभाइड हुन्थेन, जस्ट कन्टेन्टको चाहिँ एउटा फार्म जस्तो बनाएर सबै कन्टेन्ट त्यहाँ छ भनेर देखाउनको लागि मात्र राखेको जस्तो हुन्छ। अब त्यसलाई रोक्नको लागि चाहिँ यो पान्डा अपडेट भनेर आएको है। अब यसको इक्जाम्पल चाहिँ यसमा रोक्ने, अहिले म लास्टमा दिन्छु सबैको इक्जाम्पल एकैचोटि। अनि पेन्गुइन अपडेट भनेको चाहिँ अब किवर्ड स्टफिङ भन्ने चाहिँ अब हिजो चाहिँ त्यसको इन्ट्रोड्युस भएन। किवर्ड स्टफिङ भनेको चाहिँ एउटा कुनै कन्टेन्ट लेखियो, अब यसको बारेमा चाहिँ कुनै एउटा कन्टेन्ट लेख्दैछौँ भने चाहिँ अब यो टाइपले चाहिँ यो रेस्टुरेन्ट्स इन पोखरा भन्ने किवर्ड चाहिँ रिपिट गरेको गरे गर्ने के, जस्तै कि restaurant in Pokhara, restaurant in Pokhara भनेर चाहिँ एकदम धेरै रिपिट हुन्छ नि सुरुमा चाहिँ। अब त्यस्तो यो अहिले आउँछ यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ अनि यो बट भन्ने चाहिँ अहिले एकछिनमा आउँछ हो। त्यस्तो चाहिँ अल्गोरिदम थिएन र जुनको धेरै किवर्ड थियो त्यसैलाई ऱ्याङ्किङ गर्थ्यो गुगलले चाहिँ पहिला। त्यही भएर चाहिँ अब एसइओ गर्नेहरूले चाहिँ त्यो यो अपडेट आउनुभन्दा पहिला, पेन्गुइन अपडेट आउनुभन्दा पहिला चाहिँ यस्तै चाहिँ किवर्ड मात्र स्टफ गरेर छोड्थ्यो कि कुनै एउटा कन्टेन्टमा चाहिँ जुनमा धेरै किवर्ड स्टफ भयो त्यसको चाहिँ धेरै अब बढ्थ्यो भनौँ। अनि अर्को एउटा इक्जाम्पल भनेको चाहिँ अब वेब पेजमा चाहिँ यसरी चाहिँ लास्टमा राखेर छोडिदिने होइन यो रेस्टुरेन्ट पोखरा। अब यो अब वेब पेजमा चाहिँ एचटिएमएलै हो उस गर्ने चाहिँ। अब यसलाई पनि हामीले व्हाइट कलर नै बनाइदियौँ भने अब मान्छेले त देख्ने भएन नि त यहाँ के छ भनेर, तर बटले आएर क्रल गर्ने चाहिँ यो सबै यो हो नि त, यो चेक गर्ने हो नि त यो वेब पेज पुरै। अब उसले चाहिँ देख्ने भयो बटले चाहिँ, तर मान्छेले चाहिँ मतलब नहुने भयो हो। अनि यस्तो प्र्याक्टिस नि रोक्नको लागि हो है यो अपडेट आएको चाहिँ। किवर्ड चाहिँ जति पनि फिल गर्न पाइयो नि त त्यो कन्टेन्टभरि। अब यहाँ एउटा लाइन नयाँ बनाइदिएर चाहिँ रेस्टुरेन्ट इन पोखरा मात्र राखेर त्यो व्हाइट ओभरले गरिदियो भने अथवा टेक्स्ट नि व्हाइट ब्याकग्राउन्ड नि व्हाइट गऱ्यो भने चाहिँ देखिने भएन हो। अब त्यस्तो त्यो प्र्याक्टिसले एसइओ माथि आयो अथवा कुनै त्यस्तो प्र्याक्टिस चाहिँ एसइओले गरेर वेबसाइट माथि आयो भनेर चाहिँ त्यो रोक्नको लागि चाहिँ यो पेन्गुइन टाइपको उस भएको है। अनि अब स्प्यामी ब्याकलिङ्क्स चाहिँ यसमा के कसरी रिलेटेड हुन्छ भन्दाखेरि चाहिँ त्यही अब जस्तै कि पिबिएनको कन्सेप्ट नै यसैमा आउँछ। यो पिबिएन भनेको चाहिँ प्राइभेट ब्लगिङ नेटवर्क भनेर भनिन्छ है। जस्तै कि डोमेन किनेर त्यो होस्ट गरेर त्यो उस गर्ने ठुलो कुरा भएन नि त। कुनै एउटा आफ्नै एउटा वेबसाइट छ, यहाँ आफ्नै अर्को वेबसाइट छ, यहाँ आफ्नै अर्को वेबसाइट छ, यसरी नै हरेक आफ्नो आफ्नो वेबसाइटबाट चाहिँ अब यसले यसलाई लिङ्क देख, यसले यसलाई लिङ्क देख, यसले यसलाई लिङ्क देख, यो पुरा एउटा नेटवर्क नै भयो क्या प्राइभेटको आफ्नो मात्रै। त्यसले चाहिँ एसइओलाई मात्रै हेल्प गर्यो तर रियल युजर्सलाई चाहिँ हेल्प गरेन हो। त्यो प्र्याक्टिस रोक्नको लागि नि यो पेन्गुइन अपडेट आएको है। अब यहाँसम्म चाहिँ बुझ्नु हो सबैले। अब त्यो सर्च इन्टेन्ट भनेको चाहिँ अब यो हमिङबर्ड अपडेटबाट सुरु भयो है। अब यसमा चाहिँ गुगलको अब अल्गोरिदम चाहिँ कतिसम्म स्मार्ट भयो भन्दाखेरि चाहिँ अब यो हमिङबर्ड अपडेटमा चाहिँ गुगलको अल्गोरिदम चाहिँ कतिसम्म स्मार्ट भयो भन्दाखेरि चाहिँ कुनै अब जस्तै कि फरक फरक किवर्ड युज हान्यो, जस्तै कि युजरले अब यसमा चाहिँ ट्रेकिङको इक्जाम्पल दिउँ। अब यो भनेको चाहिँ यसको इन्टेन्ट चाहिँ दुईवटा टाइपको हुन्छ कि एउटा चाहिँ कि चाहिँ त्यो युजर चाहिँ ट्रेकिङ जानको लागि रेडी छ, अब कि चाहिँ उसले चाहिँ इन्फर्मेसन खोजिराखेको हो। अनि अब तपाईँहरूले चाहिँ एउटा के बुझ्नु पऱ्यो भन्दाखेरि हिजो मैले इक्जाम्पल दिएको थिएँ, एउटा युजर छ, अब उसले चाहिँ सुरुमा चाहिँ ल अब एप्पल भनेर सर्च हान्यो होइन मानौँ, अनि त्यो सर्च हान्नु र अब उसले चाहिँ गुगलबाट बाहिर निस्कियो अनि नेक्स्ट सर आएर चाहिँ आइफोन भनेर सर्च हान्यो इक्जाम्पलको लागि है। अब यो दुइटा चाहिँ इन्टर रिलेटेड हुन्छ कि त्यो गुगलसित धेरै ट्र्याकिङ हुन्छ, हाम्रो हरेक मुभमेन्ट थाहा हुन्छ। अब उसले चाहिँ यो र यसको चाहिँ रिलेसन निकाल्छ कि एप्पल भनेर उसले चाहिँ फ्रुट नखोजेको रहेछ, कम्पनीको बारेमा खोजेको रहेछ, आइफोन खोजेको रहेछ भन्ने चाहिँ बुझ्छ है। त्यही भएर त्यो युजरको क्वेरीहरू चाहिँ इन्टरकनेक्टेड हुन्छ भनेर बुझ्नु है। एकचोटि नयाँ सेसन सुरु गरेपछि त्यो सबै छुट्टै हुन्छ, क्वेरी नै छुट्टै हुन्छ भन्ने चाहिँ हुन्न है। अब चाहिँ कि चाहिँ त्यो युजर चाहिँ ट्रेकिङ जान रेडी छ अथवा उसले चाहिँ इन्फर्मेसन खोजिरह भनेर चाहिँ अब यो किवर्डको इन्टेन्टले चाहिँ त्यो भन्यो होइन। अब त्यसको लागि चाहिँ अब सुरुमा चाहिँ गुगलले यो हमिङबर्ड अपडेटमा चाहिँ सर्च इन्टेन्ट अन्डरस्ट्यान्ड गरिसकेपछि चाहिँ सुरुमा चाहिँ उसले इन्फर्मेसन यदि युजरले एकचोटि खोजिसकेछ भने चाहिँ उसले चाहिँ अब जस्तै कि यो मेन पेज हुन्छ नि ट्रेकिङ जाने चाहिँ, अब एकचोटि खोजिसक्यो भने चाहिँ यो मेन पेज दिने भयो होइन ट्रेकिङ जाने चाहिँ। अब उसले यदि फर्स्ट टाइम खोज्दै थियो भने चाहिँ यो इन्फर्मेसन टाइपको पेज देखाउँथ्यो कि। अब यो अहिलेसम्म भनेको चाहिँ बुझ्नुभयो होला है, यो बुझ्नु भएन भने भन्नु त, नत्र फेरि अहिले तल नै बुझिन्न है यो केही पनि। ल अब मैले यतिसम्म बुझ्नु हो भनेर उस गरेँ है। अब सुरुमा चाहिँ अब यहाँ फेरि एकचोटि भनौँ, सुरुमा चाहिँ युजरले मर्दी हिमाल ट्रेक खोज्दाखेरि चाहिँ इन्फर्मेसन दियो अथवा यो कति दिन लाग्छ बेस्ट आइटिनरी टाइपको चाहिँ फुल इन्फर्मेसन टाइपको चाहिँ ब्लग अथवा चाहिँ उस दियो है। त्यो भयो भने चाहिँ युजरले अब यहाँभित्र गएर ल मानौँ पढ्यो होला एकैछिन, अब यो एकछिन पढ्यो होला, अनि त्यहाँपछि चाहिँ उसले फेरि अब त्यो सेसन बन्द गर्यो यहाँ, अब यहाँ आएर चाहिँ मर्दी हिमाल ट्रेक भनेर हान्यो भने चाहिँ अब उसलाई फेरि इन्फर्मेसन दिन्न कि, अब उसलाई चाहिँ सिधै प्याकेज सेल गर्ने टाइपको दिन्छ कि।
हो, त्यो चाहिँ बुझ्न पऱ्यो है। यो चाहिँ अब यो हमिङबर्ड भन्ने अपडेट आएबाट चाहिँ त्यस्तो सुरु भएको है। अब मान्छेले चाहिँ अहिले कन्भर्सनल क्वेरी चाहिँ अब च्याट जिपिटीमा आयो र सुरु भयो भन्ने टाइपको उसले नगरे हुन्छ है। जस्तै कि यो how many days टाइपको डब्लुएच क्वेसन्सहरू चाहिँ त्यति बेला यस्तो क्वेरिजहरूलाई चाहिँ जस एन्सर गर्ने चाहिँ यति बेला आइसकेको थियो कि। ल, 2013मा चाहिँ यो हमिङबर्ड अपडेट भन्नेले चाहिँ इन्ट्रोड्युस गरेको भनौँ। अब 2013बाट चाहिँ 2015मा आउँदाखेरि चाहिँ अब मसिन लर्निङ चाहिँ युज भइसकेको थियो है त्यति बेला चाहिँ। अब त्यसमा चाहिँ कसरी काम गर्थ्यो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ यो सिमेन्टिक एसइओ भन्नेको कन्सेप्ट नै यति बेलै बुझाउँछु। अब त्यो चाहिँ बेसिक चाहिँ होइन, तर जस तपाईँहरूले यो इक्जाम्पलसित चाहिँ बुझ्नुहुन्छ त्यो। ल, जस्तै कि अब युजरले चाहिँ ल अहिले इक्जाम्पल एप्पलकै दिउँ, अनि एप्पल मात्र हानेर इन्टर हान्दाखेरि चाहिँ अब मेरै उसमा हेरौँ है त एकचोटि। अब मैले नि यो उसको मात्र सर्च हानिराखेको भएर चाहिँ मेरोमा नि यो उस आयो कि। अब इन्कग्निटोमा ट्राई हान्दाखेरि चाहिँ होइन, त्यहाँ आउने। ओके, यो इक्जाम्पल चाहिँ उस भएन। ल, जे अहिले चाहिँ एप्पलको इक्जाम्पल लिगौँ होइन। अब यो एप्पल चाहिँ अहिलेको सिइओ चाहिँ अब टिम कुक छ होला है, यो बुझ्नु। अनि अब यो सुरु गरेको चाहिँ स्टिभ जब्सले हो। हो, अब यो एप्पल भन्ने बित्तिकै चाहिँ गुगलले चाहिँ दुई तिन तरिकाले यसको उस बुझ्ने भयो कि। अब यो ऱ्याङ्क ब्रेन अपडेट पछि चाहिँ पहिलासम्म चाहिँ अब यो हमिङ बर्डहरूमा चाहिँ इन्टेन्ट चाहिँ अब how many apples to eat a day भनेर सर्च हानेपछि चाहिँ यो चाहिँ फ्रुट एप्पलको कुरा गरेको हो। अब एप्पल अथवा आइफोन भनेर सर्च हान्यो भने चाहिँ एप्पल कम्पनीको कुरा गरेको भनेर बुझ्थ्यो भने चाहिँ अब यहाँ मेसिन लर्निङ इम्प्लिमेन्ट भइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो अघि नैको क्वेरीहरू कनेक्ट भयो भने चाहिँ नि हो, त्यो कुरा चाहिँ फेरि यहाँ पनि इम्फेसिस भयो कि। अब जस्तै कि एप्पलको अरूहरू चाहिँ के के हो त नि, जस्तै कि एप्पल भनेर रिलेटेड स्टिभ जब्स एप्पल हान्यो भने चाहिँ त्यो फ्रुटको देखाउन मिलेन भन्ने टाइपको क्वेरीहरू ए भन्ने टाइपको रिजल्ट्सहरू र अनि त्योसित रिलेटेड अरू अब एआई मसिन लर्निङसित रिलेटेडहरू चाहिँ जस एआईले कसरी काम गर्छ भन्ने चाहिँ सबैलाई थाहा छ होला। अहिलेसम्म चाहिँ नेक्स्ट टेक्स्ट अथवा चाहिँ नेक्स्ट कन्टेन्ट चाहिँ प्रेडिक्ट गर्ने हो कि, जस्ट त्यति हो। अनि हो त्योसित चाहिँ नेक्स्ट के आउँछ होला त नि, युजरको सर्चमा चाहिँ नेक्स्ट के आउँछ होला त नि भनेर चाहिँ सबै चेक गर्थ्यो कि अब यो ऱ्याङ्क ब्रेनबाट चाहिँ। अनि अब यो मम ए बर्ट भन्ने अपडेटबाट चाहिँ अब यो चाहिँ यसरी नै बुझ्न सकिन्छ है। जस्तै कि अब यो ऱ्याङ्क ब्रेनसम्म चाहिँ अब ऱ्याङ्क ब्रेनसम्म चाहिँ एउटा उसमा क्रल गर्थ्यो कि अब एउटा स्ट्रेट लाइनमा क्रल गर्थ्यो, एक घन्टा उसमा जान्थ्यो, यो स्ट्रेट क्रल गर्थ्यो, अब त उल्टो चाहिँ आउँथेन कि। अनि यो बर्ट भन्ने अपडेटबाट चाहिँ गुगलले चाहिँ दुईतिरैबाट क्रल गर्न उस गर्यो कि, क्रल गर्न सुरु गर्यो। त्यो उसको चाहिँ अगाडि के हो, अब जस्तै कि पछाडिबाट के आइरहेछ र अगाडिबाट चाहिँ के आइरहेछ त्यसले चाहिँ कम्प्लिट सेन्टेन्स फर्म गर्छ कि गर्दैन टाइपको चाहिँ। अब इक्जाम्पलको लागि चाहिँ हो, अब यो भयो भने चाहिँ सुरुमा चाहिँ अब अगाडिबाट मात्र क्रल गर्थ्यो एउटा उसमा चाहिँ त्यो ऱ्याङ्क ब्रेन अपडेट ए ऱ्याङ्क ब्रेन अपडेटसम्म चाहिँ। अनि यदि बर्ट अपडेट आइसकेपछि चाहिँ दुइटैतिरबाट क्रल गर्न थाल्यो कि अझै राम्रोसँग त्यो जे जे कन्टेन्ट छ त्यसलाई चाहिँ बुझ्न थाल्यो गुगलले चाहिँ। अनि अब यो मम मोडल भनेको चाहिँ कम्प्लेक्स क्वेरीको लागि, जस्तै कि अब यो म्याथ्सकोबाट लिएर सोल्युसन रिलेटेड हुन्छ नि, सोल्युसन रिलेटेड क्वेरिजहरू चाहिँ अब यो ठ्याक्कै एन्सर मिलेछ कि मिलेन त नि त्योसित, जस्तै कि अब साइड यस्तै के हुन्छ, जस्तै कि अब यहाँ चाहिँ यो अल्जेब्राहरूको जुन कन्सेप्टहरू उस हुन्छ, यो चाहिँ गुगलको सर्चले चाहिँ यो भनेको यो हो भनेर बुझेर चाहिँ नर्मल्ली अब दिन सक्यो भनेर बुझौँ है अहिलेलाई चाहिँ। यो ममको कुरा चाहिँ अहिले पछि उसमा आउँछ अरू क्वेरिजहरूमा, त्यसमा चाहिँ उस गरौँ। अब यो हेल्पफुल कन्टेन्ट अपडेट भनेको चाहिँ अब यो एसइओको उसमा नि, एसइओको इन्डस्ट्रीमै अब सबभन्दा हार्म गरेको अपडेट भनेर बुझ्दा हुन्छ। यसले चाहिँ के भयो भन्दाखेरि डाइरेक्ट च्याट जिपिटी चाहिँ लन्च भएको थियो अलि अगाडि। अनि अब च्याट जिपिटी लन्च भएपछि चाहिँ कन्टेन्ट लेख्न चाहिँ एकदम सजिलो भयो।
अनि कन्टेन्ट एकदम छिटो प्रड्युस भएपछि चाहिँ अब त्यो गुगलले त क्रल गर्न पऱ्यो, त्यो जतिवटा कन्टेन्ट छ त्यसलाई सुरुमा क्रल गर्ने कि नगर्ने भनेर छुट्याउनु पऱ्यो, इन्डेक्स गर्नु पऱ्यो, त्यसमा धेरै रिसोर्सेस लाग्ने भयो। अनि कन्टेन्ट नि एकदम अब त्यो एआईले प्रड्युस गरेको कन्टेन्ट जस्तो हुन्छ त्यस्तै नै त हो, अब डाइरेक्ट पेस्ट हानिदिन्थ्यो त्यति बेला चाहिँ। अनि हो त्यो कन्टेन्टलाई चाहिँ रोक्नको लागि अथवा त्यो कन्टेन्ट आएको साइटहरूलाई चाहिँ पनिस गर्नको लागि चाहिँ यो हेल्पफुल कन्टेन्ट अपडेट आएको है। अनि यो आउँदाखेरि चाहिँ जस मैले यति बेला चाहिँ एसइओ गरेको थिएँ भनौँ। अब यो उससम्म नबुझ्नु भएको कोही छ? यो अल्गोरिदम मात्र नबुझ्नु भएको? ओके, मैले यसमा निकालेको रहेछ है त्यो इक्जाम्पल चाहिँ। अब जस्तै कि त्यो फार्म टाइपको कन्टेन्ट भनेको चाहिँ अब यो वेबसाइट रहेछ त्यति बेलाको केसमा चाहिँ, अनि तिनीहरूको चाहिँ 40 to 80% चाहिँ अब अर्ग्यानिक ट्राफिक चाहिँ ड्रप भएको रहेछ है। अर्ग्यानिक ट्राफिक भनेको चाहिँ अब हिजो नआउनुभएको अथवा कसैले बिर्सिनु भएको भने चाहिँ मन्थली चाहिँ त्यो साइटमा चाहिँ अब त्यो पेड एड्स नचलाइकन है अर्ग्यानिकल्ली मात्र कति ट्राफिक आएको भनेको है। अब यसको चाहिँ 4 मिलियन ट्राफिक आउँदो रहेछ मन्थली, जुन चाहिँ एउटा उसमा चाहिँ जुन 2021तिर चाहिँ 7 मिलियन आएको रहेछ है तिनीहरूको। अब अर्ग्यानिक ट्राफिक भनेको चाहिँ यही नै उस भयो। अब यसको चाहिँ जस 40 to 80% चाहिँ ड्रप भएको रहेछ है यो साइटहरूको चाहिँ, यो पान्डा अपडेट भइसकेपछि चाहिँ। अब how to अघि मैले इक्जाम्पल दिएको थिएँ नि दसैँको डे 1 डे 2 गर्दै, अब हरेक उसको लागि चाहिँ हरेक किवर्डको लागि चाहिँ एउटा पेज निकालेँ अनि त्यो पेज चाहिँ ऱ्याङ्क भयो कि तिनीहरूको चाहिँ। हो त्यो रोक्नको लागि चाहिँ सबै आर्टिकल 300-400 वर्डको हुन्थ्यो, तर अनि सबैमा हुने इन्फर्मेसन एउटै टाइपको थियो, तर चाहिँ हरेक छुट्टा छुट्टै किवर्ड टार्गेट गर्थ्यो तिनीहरूले। अनि अब अहिले चाहिँ कसरी उस हुन्छ त नि भन्दाखेरि चाहिँ अब सबै चाहिँ यो किवर्डहरू चाहिँ कुनै ठाउँमा चाहिँ जस्तै यसरी काम गरिन्छ अब अहिलेको केसमा चाहिँ। अब हामीले how to lose fast भन्ने उसमा चाहिँ यो स्पेलिङ मिस्टेकहरू अहिले इग्नोर गर्दैन है। जस्तै कि how to lose weight fast भनेर उस गऱ्यौँ भने चाहिँ अब ल अब यति नै भएपछि चाहिँ एउटा लुज वेट क्विकली आयो र लुज वेट फास्ट आयो, एउटा दुईवटा किवर्ड चाहिँ यहाँ इन्क्लुड भयो भन्ने चाहिँ इक्जाम्पल है। अहिलेको कन्टेन्ट चाहिँ यसरी लेखिन्थ्यो। अब पहिलाको चाहिँ अब टु लुज वेट फास्ट भनेर चाहिँ एउटा यतिमै एउटा पेज बन्थ्यो कि, अथवा यसमा चाहिँ यही अहिले चाहिँ यही कपी पेस्ट गरौँ। अब 300-400 वर्डको चाहिँ एउटा कन्टेन्ट बनेर चाहिँ एउटा पेज यस्तरी निस्किन्थ्यो कि। अनि त्यसलाई चाहिँ अब यो पान्डा अपडेटले चाहिँ हटायो भनौँ एउटा हिसाबले, त्यो भएको साइटहरूलाई चाहिँ पेनलाइज गर्यो। ए अनि before and after content example नि यहीँ रहेछ है। अब 300 वर्डको चाहिँ सबै सिमिलर छ भने चाहिँ अहिलेको लागि चाहिँ अब losing weight in healthy sustainable weight requires भनेर चाहिँ जस अलि राम्रो कन्टेन्ट निस्किन्छ भन्ने हो। अब पेन्गुइन अपडेटले चाहिँ एउटा चाहिँ अब ब्याकलिङ्क बिल्डिङ भनेर चाहिँ जस अब अफ पेज एसइओमा आउँछ। बेसिकल्ली के हो भन्दाखेरि चाहिँ अरू वेबसाइटलाई चाहिँ रिच आउट गर्ने अनि मेरो वेबसाइटको लिङ्क हालिदिए अथवा चाहिँ म पैसा दिन्छु अथवा म तेरो वेबसाइटको लिङ्क हालिदिन्छु भन्ने टाइपको उस हुन्थ्यो। अनि त्यो पिबिएनहरूको कन्सेप्ट नै त्यही हो है। जस्तै कि अरूहरूसित कुरा गर्नु परेन, आफैले चाहिँ जतिवटा पनि साइट बनाएर चाहिँ अब एउटा साइटबाट अर्को, अर्को साइटबाट अर्कोमा लिङ्क दिएको है त्यो पिबिएनको उस चाहिँ। अब त्यति बेलामा चाहिँ ल इक्जाम्पलको लागि चाहिँ कुनै एउटा उसले चाहिँ अनलाइन सु स्टोरले चाहिँ 500वटा ब्याकलिङ्क चाहिँ एउटा सिङ्गल मन्थमा बनाएछ है। अनि त्यहाँपछि चाहिँ यो गर्ने चाहिँ पहिला के के प्र्याक्टिस थियो भन्दाखेरि यो लिङ्क फार्म भनेको चाहिँ लिङ्क मात्र दिनको लागि बनाएको वेबसाइट के। अहिलेको जसरी यो रेस्टुरेन्ट इन पोखराको इक्जाम्पल दिएको थिएँ नि, त्यो यहाँ छ कि छैन। अब रेस्टुरेन्ट इन पोखरा हो यो भनेर यहाँ मेन्सन हानिदियो। अनि यहाँ चाहिँ अब लिङ्क राखेर पठाएको छ भनौँ न एउटा हिसाबले, त्यति मात्र गरेको थियो कि त्यति बेलामा चाहिँ। अनि यो चाहिँ एक्सेसिभ हुन लाएर चाहिँ यो ब्याकलिङ्क नै एउटा ऱ्याङ्किङ फ्याक्टर भनेर त्यति बेलातिर निकालेको थियो गुगलले। अनि त्यसलाई चाहिँ अब आइडिया लगाएको भनौँ एउटा उसमा चाहिँ यो अपडेट नआइन्जेलसम्म चाहिँ आइडिया लगाएर चाहिँ तिनीहरूले आफ्नो वेबसाइटलाई चाहिँ माथि ल्याउँथ्यो कि 10-12वटा वेबसाइटबाट यसरी नै ब्याकलिङ्कहरू दियो। अनि त्यहाँपछि चाहिँ अरूहरूको जुनको भएको छैन त्यसको भन्दा चाहिँ यत्तिकै माथि आउँथ्यो कि त्यही ब्याकलिङ्कको पावरले मात्र गर्दाखेरि चाहिँ। अनि अब जस्तै कि एङ्कर टेक्स्ट भन्ने चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ एङ्कर टेक्स्ट हो, यसमा राखेर जुन लिङ्क दिन्छ त्यो चाहिँ एङ्कर टेक्स्ट हो। अनि त्यति बेला दिने लिङ्क दिने एङ्कर टेक्स्टहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि डाइरेक्टली यो जुन मेन किवर्डमा जुन किवर्डमा ऱ्याङ्क गर्न हो त्यही किवर्डको एङ्कर टेक्स्ट हुन्थ्यो कि। अब जस्तै कि पोखरा भन्यो भने चाहिँ यही उसबाट चाहिँ लिङ्क दिन्थ्यो भनौँ। अब यही डाइरेक्टली यही किवर्ड युज गरेर चाहिँ अब यसरी जुन यो लिङ्क दियो नि यही किवर्ड युज गरेर दिन्थ्यो। अनि अब यो लिङ्क दिएको चाहिँ टेक्स्ट चाहिँ एङ्कर टेक्स्ट हो है। यो एउटा साइटै रहेछ abc.com। अनि अब low quality guest post on unrelated site भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ अब हाम्रो यो साइट चाहिँ अहिले ट्रेकिङको साइट छ। अनि अब हामीले चाहिँ यो अब कुरा गऱ्यौँ एउटा जो साथीसँग रहेछ जसले चाहिँ टेकको साइट चलाउँदो रहेछ कि, र टिएच भनेको चाहिँ टेकको भनेर उस गरौँ है। यो हाम्रो साथीले चाहिँ टेकको साइट चलाउँदो रहेछ, हामी दुइटाले चाहिँ लिङ्क एक्सचेन्ज गऱ्यौँ कि। अब ट्रेकिङ जाने मान्छेलाई टेकको त त्यस्तो उस भएन, अनि अब टेकको कन्टेन्ट लेख्ने मान्छेलाई कम्प्युटर्सको बारेमा लेख्ने चाहिँ ट्रेकिङको त्यति मतलब भएन नि त। त्यो युजर त अब एउटा युजरलाई काम त लाग्ला, त्यो बेलामा चाहिँ काम लाग्यो हुन्न नि त, उसले ट्रेकिङै रिसर्च गरिरहेको हुन्छ कुन ट्रेक जाऊँ भनेर अथवा कुन ल्यापटप किनौँ कुन मोबाइल किनौँ भनेर रिसर्च गरेको बेला चाहिँ यसको उस भएन कि। अब यो भनेको चाहिँ अनरिलेटेड साइट भयो, निस फरक भयो अथवा बिजनेस चाहिँ बिजनेस टाइप फरक भयो हो। त्यही भएर चाहिँ यस्तो गर्नेहरूलाई चाहिँ पेनलाइज गरेको थियो यो पेन्गुइन अपडेटमा चाहिँ। अब अहिलेसम्म सबैले बुझिराख्नु हो, केही क्वेसन त छैन नि है अहिलेसम्म। ल अब अहिले चाहिँ कसरी अब लिङ्क बिल्डिङ हुन्छ भनेर नि अहिले यहाँ अलिकति उस गरौँ। अब जस्तै कि अब अहिलेको लागि चाहिँ रिसर्च पेपर टाइपको चाहिँ बन्छ कि, जस्तै कि अब कुनै पनि एउटा सु बेच्ने कम्पनीले चाहिँ अथवा सु निकाल्ने कम्पनी, अहिलेलाई नाइकीको इक्जाम्पल लियौँ, त्यसले चाहिँ अब एक्स नेमको चाहिँ सु निकाल्यो। अनि अब त्यो चाहिँ अब 1000जना युजरले किने अथवा चाहिँ सुरुमा चाहिँ टेस्ट गर्न 1000जनालाई दियो भने चाहिँ तिनीहरूले के फिल गरेबाट लिएर सबै कुराको रिसर्च गरेर चाहिँ यो यो मेटेरियल युज भएको थियो, यसको यति वर्षसम्म टिक्यो अथवा यति माइल्स रन गर्दाखेरि टिक्यो भन्ने चाहिँ जुन पनि जति पनि इक्जाम्पल लिएर गरिन्छ नि हो, त्यो भयो भने चाहिँ एउटा अथेन्टिक अथवा चाहिँ फुल रिसर्च कन्टेन्ट बन्छ कि हो। त्यस्तो उसबाट चाहिँ अनि लिङ्क पाउने अथवा लिङ्क एक्सचेन्ज गर्न चाहिँ त्यहाँ मिल्छ। अनि अब अर्को आइडिया भनेको चाहिँ को को भागेर अथवा सुको रिभ्यू दिने हुन्छ नि त। यहाँ चाहिँ अब कतिवटा उस हुन्छ भन्दाखेरि ल अब यो चाहिँ एउटा कम्पनी छ भनौँ है, अनि यो चाहिँ एउटा पर्सन छ अहिले, ल यसलाई चाहिँ ब्लगर भनौँ। अनि एउटा चाहिँ अब ए भन्ने पर्सनले चाहिँ अनि ल अब यहाँ चाहिँ जस्तै कि ए भन्ने पर्सनलाई चाहिँ जुत्ता किन्न मन लाग्यो, यसले चाहिँ यो कम्पनीको जुत्ता हेरिरह, अब यो कम्पनीलाई चाहिँ अहिले नाइकी नै भनौँ। अनि अब यसको चाहिँ यो चाहिँ ब्लगर थियो जसको हबी चाहिँ अब होइन रनर थियो अथवा हबी ब्लगर थियो, जस उसले चाहिँ सुहरू टेस्ट गरेर राख्छ होइन। अनि त्यहाँपछि चाहिँ यो चाहिँ नाइकीकै सु किन्छु भनेर यदि खोजिरह र यसले चाहिँ नाइकीकै सुको बारेमा लेखिरहेछ भने चाहिँ इन्फर्मेसन खोज्ने बेलामा चाहिँ यो युजर चाहिँ डाइरेक्टली यसको वेबसाइटमा पुग्छ होइन। अनि अब जस उसको वेबसाइटमा चाहिँ त्यो सबै सुको बारेमा रिसर्चहरू रहेछ, उसले फिल गरेको कुराहरू रहेछ र लास्टमा चाहिँ बाई now भन्ने लिङ्क रहेछ भनौँ, अथवा चाहिँ मैले चाहिँ यहाँबाट किनेको थिएँ भनेर चाहिँ यदि यो स्टोरको लिङ्क दियो भने चाहिँ यो स्टोरले चाहिँ एउटा ब्याक लिङ्क अन गर्यो कि। अनि अब उसले चाहिँ नाइकी भनेर मेन्सन गरेपछि चाहिँ लिङ्कै नदिए नि यो ब्रान्डको नेम चाहिँ मेन्सन भयो नि त यसमा, त्यसले चाहिँ एसइओमा अथवा चाहिँ ब्रान्ड मेन्सन्स भनेर छ जे होस् अहिलेको नयाँ कन्सेप्ट, त्यसमा चाहिँ एकदम हेल्प हुन्छ है। मैले यहाँ बुझाउन खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ रिलेसनसिप चाहिँ यसरी बिल्ड हुन्छ, अथवा यसले चाहिँ यो स्टोरको मान्छेले चाहिँ यसलाई रिच आउट गरेर म तँलाई यति पैसा दिन्छु अथवा मलाई तेरो कन्टेन्ट राम्रो लाग्यो मेरो स्टोरको लिङ्क चाहिँ त्यसमा राख्दै किन्नको लागि चाहिँ अरू आएर किन्छन्, कमिसन बेस्ड गरौँ न नभए भन्ने तरिकाले चाहिँ यसले रिच आउट गरेर चाहिँ अब एउटा रिलेसनसिप बिल्ड भयो भनौँ त्यसमा चाहिँ। अनि अब बाहिरतिर चाहिँ म्याराथन रनिङ इभेन्टहरू हुन्छ, अब यहाँ पोखरामा नि हुन्छ भनौँ, अब जस थाहा नभएको हुनसक्छ यसको उसमा चाहिँ हो। त्यो भयो भने चाहिँ अब कुनै एउटा भ्लगरले चाहिँ जसको राम्रो फलोवर्स थियो त्यसले चाहिँ एउटा इभेन्टलाई प्रमोट गर्नको लागि चाहिँ जुन पैसा लिन्छ नि, अथवा त्यसको वेबसाइटमा राम्रो ट्राफिक थियो, अब एउटा कुनै इभेन्टको लागि पैसा लियोस् नलियोस् अथवा चाहिँ प्रमोट गरिदिन्छ भने चाहिँ त्यसको पनि अब अहिलेको लागि चाहिँ त्यो बेटर एप्रोच भयो एउटा भनौँ। अनि इन्फोग्राफिक्स चाहिँ हिजो भनेको थिएँ जे होस् इन्फर्मेसन भएको ग्राफिक्स भनेर हो, त्यस्तो चाहिँ आफूले साइटमा बनाएर राखियो र कुनै चाहिँ अब जेन्युन ब्लगर रहेछ जसले चाहिँ युजरलाई नै हेल्प गर्न खोजिरह भने चाहिँ उसले चाहिँ अब त्यसलाई चाहिँ लिङ्क गरेर हाम्रो वेबसाइटमा लिङ्क दिन्छ है। ल अब जस्तै कि एउटा कुनै सुजको बारेमै हामीले इन्फोग्राफिक्स बनायौँ। ओके, यो डुज don't भनेर चाहिँ एउटा इन्फोग्राफिक्स बनायो भने चाहिँ अब यसले चाहिँ लिङ्क एट्र्याक्ट गर्छ कि अब अरूहरूले चाहिँ अब कसैले चाहिँ रेफरेन्स दिने टाइपको हुन्छ, कसैले चाहिँ मैले यो आर्टिकलको बेसमा चाहिँ मेरो आर्टिकल लेखेको भनेर त्यो रेफरेन्सको कुरा अहिले तल आउँछ, त्यो चाहिँ यहाँ छ है। हो त्यो मैले चाहिँ यो साइटबाट रेफरेन्स लिएँ भनेर चाहिँ जुन मेन्सन हानिदिन्छ नि त्यसरी चाहिँ ब्याकलिङ्क आउँछ है त्यो इन्फोग्राफिक्सले चाहिँ। अनि अब गेस्ट पोस्टिङ भनेको चाहिँ बेसिकल्ली के हो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ हामीले मार्केटिङ गरिरहौँ, सेमरस भन्ने यो जुन एउटा ब्रान्ड अथवा यो एकदम ठुलो साइट छ यसको चाहिँ ब्लग छ कि ब्लग हिजो नै भेटेको थिएन यसको चाहिँ, ओके यसको नभए ल अब अहिले चाहिँ यो बेरी भन्नेले चाहिँ यो गुगलको सर्च इन्जिनको अब त्यो स्पाइक कसरी अप एन्ड डाउन भयो भनेर चाहिँ त्यो लेटेस्ट एआईले गर्दाखेरि चाहिँ अथवा एलएलएमले गर्दाखेरि चाहिँ त्यो स्पाइक कसरी बढ्ने घट्ने भयो भनेर चाहिँ एउटा कुनै आर्टिकल लेखिरहेछ होइन। अब यो मान्छेले चाहिँ जो सुरुमा चाहिँ यो सर्च इन्जिन ल्यान्डलाई सर्च इन्जिन राउन्ड टेबललाई रिच आउट गरेर चाहिँ म चाहिँ तिमीहरूको साइटमा कन्टेन्ट लेख्छु, मलाई चाहिँ मेरो आफ्नो एउटा साइट चाहिँ प्रमोट गर्न दे। अब यसको कुनै एउटा एसइओ एजेन्सी रहेछ भने चाहिँ यहाँ लास्टमा चाहिँ लिङ्क हाल्न दिन्छन् कि। यो चाहिँ वेब मास्टर वर्ल्ड भन्ने चाहिँ फोरम डिस्कसन रहेछ अहिलेको उसमा चाहिँ। र जस उसको यो वेबसाइट रहेछ, फोरम डिस्कसन रहेछ यो बेरी भन्ने मान्छेको चाहिँ, उसले चाहिँ यो लिङ्क हाल्न पायो कि यति गेस्ट पोस्ट गरेपछि चाहिँ। त्यति है गेस्ट पोस्टको कन्सेप्ट चाहिँ। हामीले अरूलाई कन्टेन्ट लेखेर दिने, जुन चाहिँ अब एआई नभएको बेलामा अथवा च्याट जिपिटी नभएको बेलामा चाहिँ कन्टेन्ट रिसर्च गरेर लेख्ने भनेको चाहिँ एकदम टाइम कन्ज्युमिङ कुरा थियो। अब एक दुई दिनमै कुनै एउटा राम्रो कन्टेन्ट निस्किन्थेन हो, त्यस्तो बेलामा चाहिँ यो गेस्ट पोस्टिङ चाहिँ एकदम पपुलर थियो है। अनि आफ्नो ब्रान्ड नेम अथवा अरू केहीले चाहिँ एङ्कर टेक्स्टमा युज गर्ने। अब पेन्गुइन अपडेट आएपछि चाहिँ त्यस्तो भयो, त्यो मास चाहिँ पिबिएन बनाउन पाइएन अथवा चाहिँ हरेक साइटबाट ब्याकलिङ्क लिएर भएन, जस्तो पायो त्यस्तै साइटबाट भन्ने कुरा हो है। यहाँसम्म बुझ्नु भएको सबैले? क्वेसन छ भने भन्नु है। ल अब हमिङ बर्डको चाहिँ अघि मैले त्यो राम्रोसँग एक्सप्लेन नगरेँ नि, यहाँ चाहिँ इक्जाम्पल छ। जस एप्पल पाई रेसिपी भनेर र एप्पल यो माथिको जुन आउटडेटेड यो जुन थियो नि यसलाई चाहिँ कुनको हो यो जुन पान्डा अपडेट थियो त्यसलाई चाहिँ यसले चाहिँ अझै राम्रोसँग हटायो भन्ने कुरा हो कि। जस्तै कि अब यो लङ टेल किवर्डको कन्सेप्ट आउँछ है यसमा चाहिँ। हजुर ल भन्नु त समेत म्यासेज लेख्नुहुन्छ। त्यहाँसम्म बुझ्नु भएन भन्न खोज्नु भएको कि के हो? ए त्यस्तै इन्फोग्राफिक्स भनेर चाहिँ भन्न पर्दैन है। जस्तै कि नर्मल चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ ल यो ट्रेकिङको चाहिँ इमेजेस भनेर चाहिँ यो भनेको चाहिँ नर्मल इमेज हो भनेर यत्तिकै चिन्छ र अब यो मान्छेले नि नर्मल्ली चिन्छ र उसले नि यत्तिकै चिन्छ कि। अब जस्तै कि यो इन्फोग्राफिक भनेर चाहिँ इन्फर्मेसनै धेरै दिएछ नि त, नर्मल उस दिएको छैन नि त। यो टेक्स्ट चाहिँ क्रल गर्न सक्छ है गुगलले, अहिले इमेज टोटल्ली युज गर्न नसके नि इमेजमा भएको टेक्स्टहरू चाहिँ क्रल गर्छ गुगलले चाहिँ, अनि त्यही भएर त्यताबाट थाहा पाउँछ है। इन्फोग्राफिक्स भनेर छुट्टै मेन्सन गर्न पनि त्यस्तो हुन्न है। तपाईँको क्वेरी क्लियर भयो यसबाट? त्यस्तरी ह्यान्ड रेज गर्दा हुन्छ है। मैले फेरि भन्न लागेपछि चाहिँ थाहा नै नपाउँदो रहेछ कि यता म्यासेज आएको। अब लङ टेल किवर्ड भनेको चाहिँ जस्तै कि अब यसैमा ल यो चाहिँ धेरै जस्तो कम्पनीहरूमा त्यो इन्टरभ्यूमा सोध्ने क्वेसन टाइपको नि हो, यो चाहिँ राम्रोसँग बुझ्नु है। जस्तै कि पहिला चाहिँ लङ टेल किवर्डको भन्छु है म। अब यो भन्नु र यो भन्नु चाहिँ अब त्यो जमिन आसमानको फरक भने जस्तै टाइपको हो कि। जस्तै कि अब यो मात्र भन्ने चाहिँ एउटा सर्ट टेल किवर्ड भयो है, अनि यो भन्ने चाहिँ एउटा लङ टेल किवर्ड। जस्तै कि तिनवटा अथवा चारवटा वर्ड चाहिँ रिपिट त्यहाँभन्दा बढी भयो भने चाहिँ त्यो लङ टेल किवर्ड हो भनेर नर्मल्ली बुझ्दा हुन्छ है। अब जस्तै कि यो मात्र चाहिँ सर्ट टेल किवर्ड भयो, ट्रेक फर 7 यो भनेर भन्ने चाहिँ लङ टेल किवर्ड भयो कि। यो सर्ट टेल र लङ टेलको चाहिँ उस बुझ्नुभयो डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि। अब त्यो यो उस बुझिसकेपछि चाहिँ यो हो है त्यो मेन मैले बुझाउन खोजेको चाहिँ अहिलेलाई। अब जस्तै कि यो दुईटामा चाहिँ यो दुईटाको सर्चर इन्टेन्ट भन्ने हुन्छ, जुन सर्च इन्टेन्ट भन्ने हुन्छ त्यो चाहिँ अब हामीले यत्तिकै नर्मल्ली हेर्दाखेरि चाहिँ कुनै एउटा क्लबको लागि चाहिँ गोल कति छ भनेर चाहिँ चेक गरेको त हो नि त त्यो सर्चरले भन्ने हुन्छ। अब तर यहाँ चाहिँ यो यति लास्टमा रियल मेड्रिड अथवा चाहिँ यो जुन क्लबको नेम चेन्ज हुने बित्तिकै इन्टेन्ट चेन्ज भयो कि उसले गर्न खोजेको चाहिँ फुल्ली इन्फर्मेसनलै हो अहिलेको लागि चाहिँ। तर त्यसभित्र नि अब यो एन्टिटी भन्ने कुरा आउँछ। यो अब जे होस् IT पढिराख्नु भएको सबैले यो नर्मली एन्टिटी भनेको त बुझ्नुहुन्छ होला नि है। पर्सन, प्लेस, थिङ अथवा चाहिँ त्यो जुन चाहिँ ठ्याक्कै भन्ने बित्तिकै याद आउँछ टाइपको के हो, कसैको नामहरूबाट लिएर सबै कुरा चाहिँ एन्टिटीमा पर्छ है। अहिले चाहिँ त्यति भनेर बुझौँ। यो एन्टिटी भनेको चाहिँ जस नर्मल्ली बुझ्नुभयो ल, सबैले बुझ्नुभयो यो एन्टिटीको उस चाहिँ। ल जे होस् हो, यो चाहिँ एन्टिटी भन्नेको कुरा आउँछ। अब यो रियल म्याड्रिड भनेको चाहिँ एउटा एन्टिटी भयो भने चाहिँ सुरुमा चाहिँ युजरले चाहिँ अब यो दिस भनेको चाहिँ अहिले चाहिँ यो छ होइन। अनि अब अर्कोको लागि चाहिँ हो, अब यो दुईटा सर्च हान्दाखेरि चाहिँ एकदम मान्छेको नामको एउटा एन्टिटी चाहिँ सेम छ, तर चाहिँ अर्को क्लबको एन्टिटी चाहिँ एकदम फरक छ नि त। यो भनेको चाहिँ इन्फर्मेसनल क्वेरीभित्र पनि चाहिँ यस्तो धेरै फरक हुन्छ कि जुनले चाहिँ सर्च एन्ड इन्टेन्टको चाहिँ सर्चरको चाहिँ पुरा इन्टेन्ट नै चेन्ज हुन्छ र गुगलले चाहिँ त्यो चेक गर्दाखेरि चाहिँ अब त्यसको एन्सर दिँदाखेरि चाहिँ सोचेर दिनुपर्छ भन्ने टाइपको हो कि। जस्तै कि कुनै एउटा ल मानौँ ए वेबसाइट चाहिँ ए वेबसाइट ए चाहिँ यो रियल म्याड्रिडको किवर्डमा ऱ्याङ्क भइरहेछ भने चाहिँ तर त्यसले चाहिँ डाइरेक्टली जुभेन्टसको किवर्डमा चाहिँ ऱ्याङ्क हुन्छ भन्ने चाहिँ हुन्न कि। अब यसमा चाहिँ रियल म्याड्रिडको किवर्डमा चाहिँ यसको कन्टेन्ट राम्रो रहेछ, वेल रिसर्च रहेछ, अथवा चाहिँ अरू कुनै उस रहेछ, ब्याकलिङ्कहरूको फ्याक्टर रहेछ र यसले यो ऱ्याङ्क भयो भने चाहिँ जुभेन्टसको ऱ्याङ्क हुन्छ भन्ने चाहिँ हुन्न है। अनि अब तपाईँहरूलाई आउने क्वेसन्स के हो भन्दा चाहिँ अब यो चाहिँ एउटा जे होस् नेपालमा पपुलर इन्डस्ट्रीबाट सुरु गरौँ। अब ट्रेकिङ इन्डस्ट्रीमा चाहिँ यहाँ चाहिँ नम्बर अफ डेजले चाहिँ धेरै ठुलो फरक पार्छ है। जस्तै कि ल यो दुईवटा क्वेरी चाहिँ एकदम त्यो इन्टेन्ट अनुसार चाहिँ किन फरक हो भनेर चाहिँ क्वेसन आउन सक्छ। अब तपाईँहरूको नर्मली एन्सर चाहिँ के हुन पर्यो भन्दाखेरि चाहिँ फर्स्ट क्वेरी चाहिँ सबैको सिमिलर भए पनि चाहिँ अब यसमा चाहिँ धेरै कुरा छुट्याउन सक्छ अथवा यसले चाहिँ धेरै कुरा छुट्याउँछ भन्ने कुरा हो कि। जस्तै कि 7 डेज भनेको चाहिँ एउटा चाहिँ टाइम थोरै छ होला तिनीहरूको नेपालमा, अथवा चाहिँ प्राइस सस्तो खोज्यो होला अनि अथवा चाहिँ पहिले कतै ट्रेकिङ गइसकेछ नेपालमा चाहिँ फर्स्ट टाइम भएर 5 डेज नगइकन चाहिँ 7 डेज गएको होला भनेर चाहिँ एउटा जस युजरको सर्च गर्ने तरिका चाहिँ फरक भयो कि यति एउटा वर्डले चाहिँ। अनि अब 5 डेजमा चाहिँ के भनेर भन्न सकियो भन्दाखेरि चाहिँ टाइम झन् थोरै रहेछ, अनि अब एक्सपिरियन्स रहेछ, नेपालमा नि पहिले ट्रेकिङ गरिसकेको रहेछ, अथवा चाहिँ उसको चाहिँ झन् एक्सपेन्सेस चाहिँ कम गर्न खोजेको रहेछ, डिफिकल्टी जति भयो भने चाहिँ एक्सपेन्सेस कम गर्न खोजेको रहेछ भनेर चाहिँ एउटा छुट्टै उस हुने भयो। अब यसमा जेनेरेट हुने कन्टेन्ट नै एकदम फरक हुन्छ कि। जस्तै कि 7 डेजमा चाहिँ अब त्यो easier comparatively to 5 days भन्ने हुन्छ, तर हार्डर देन 11 डेज भन्ने टाइपको हुन्छ नि त। अब 11 डेजमा चाहिँ बिगिनर रहेछ एकदम, अनि उसले चाहिँ टाइम धेरै नै रहेछ, उसले चाहिँ अब इन्जोय गर्न खोजेको रहेछ रस गर्न भन्दा नि भन्ने चाहिँ। अब यो खोज्ने मान्छेहरूले चाहिँ सबैले फरक फरक, अब सबैको सिचुएसन फरक फरक छ, खोजेको रिजल्ट नै फरक फरक छ नि त। त्यही भएर चाहिँ अगाडिको किवर्ड अथवा चाहिँ अब अगाडिको भन्नुभन्दा नि एउटा मात्र किवर्डले चाहिँ डिटरमाइन गर्दैन त्यो सिमिलर उस हो भन्ने चाहिँ है। यो चाहिँ इन्टेन्ट बेसिसमा हो है। एउटै इन्टेन्ट अब फर्स्ट किवर्ड अथवा चाहिँ कुनै एउटा किवर्डले चाहिँ 7 डेज, अब यो इक्जाम्पलले पनि झन् बुझ्नुहुन्छ होला। जस्तै कि 7 डेज त यहाँ नि आएको छ नि त, तर उसले 7 डेज चाहिँ यहाँ चाहिँ अन्नपूर्णको खोजिरह, यहाँ चाहिँ मर्दी हिमालको ट्रेकको खोजिरह भनेर चाहिँ यसरी बुझाउन सक्नु पऱ्यो। अब तपाईँले यो क्वेसन आउँदाखेरि चाहिँ यो चाहिँ जस नर्मल्ली बुझिन्छ, तर यसमा चाहिँ इन्टेन्ट त दुइटैले एबिसी ट्रेक नै खोजेछ, सबैले एबिसी ट्रेक नै खोजेछ भनेर चाहिँ नझुक्किनु होला है। यो उसमा चाहिँ डेजले चाहिँ यस्तो फरक पार्छ भन्ने कुरा। अब जस्तै कि यसमा जेनेरेट हुने कन्टेन्ट चाहिँ अब इजियर हुन्छ कम्पेरिटिभली 5 डेजभन्दा, अनि 11 डेजभन्दा चाहिँ हार्डर हुन्छ, पैसा थोरै लाग्छ धेरै लाग्छ, यो यो ठाउँ देख्न पाउँछस्, यसमा चाहिँ रस हुन्न, तँलाई मन परेको ठाउँमा 2-3 दिन बस्न पाउँछस् टाइपले चाहिँ कुरा गर्न सकिन्छ, अनि त्यही अनुसार टार्गेटिङ हुन्छ है। अझसम्म बुझ्नु भयो, यहाँसम्म बुझ्नु भयो सबैले? यो इन्टेन्टको कुरा बुझ्नु है राम्रोसँग। अनि हामी चाहिँ अब सुरु भएको चाहिँ खासमा चाहिँ यहाँबाट है त्यो सबै कुरा चाहिँ। अब पहिला चाहिँ एकदम सर्ट टेल किवर्डको उसमा चाहिँ यो पान्डा अपडेटमा चाहिँ एकदम सर्ट टेल किवर्डको बेसिसमा कन्टेन्टको पेजेस आउँथ्यो भने चाहिँ यो अपडेटमा चाहिँ लङ टेल किवर्डको बेसिसमा चाहिँ अब त्यो लङ टेल किवर्ड जसै घुसाउँछु र त्यो किवर्डलाई अथवा त्यो पेजलाई चाहिँ ऱ्याङ्क गर्छु भन्ने टाइपको उस आयो। अनि त्यो एसइओको आइडियालाई हटाउन अथवा चाहिँ त्यो एसइओको आइडियासित चाहिँ फाइट ब्याक खेल्न चाहिँ अनि यो हमिङबर्ड भन्ने अपडेट उस आएको है। अनि अब यसले चाहिँ यो अब अहिले चाहिँ यो फेरि उस भएको छैन है, यो अहिले चाहिँ ठिक छैन भन्ने कुरा छ। अब यो स्काई स्क्रेपर टेक्निक भन्ने थियो कि एउटा चाहिँ कन्टेन्ट लेख्ने टेक्निक हो यो चाहिँ। अब यो चाहिँ यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब अहिलेको लागि चाहिँ ल, यो एप्पल पाई रेसिपीबाटै कुरा गरौँ। अन्त यो झन् बुझाउनु, ल जस अहिलेको लागि चाहिँ ट्रेकिङ। अब यसको चाहिँ इन्टेन्ट फोकस नगरिकन अब यहाँ ट्रेकिङको भन्दा नि ल यसको इक्जाम्पल लेखौँ है। अब दसैँ चाहिँ नम्बर अफ डेज 10 डेजको हुन्छ। अब चाहिँ दसैँको जतिवटा इन्फर्मेसन हुन्छ नि, अब यो दसैँ भन्ने वर्डमा चाहिँ अब यसमा चाहिँ कन्टेन्ट धेरै लेखेको छु मैले र मेरो टेक्निक अथवा मेरो वेब पेजमा चाहिँ सबभन्दा धेरै राम्रो कन्टेन्ट छ अथवा धेरै कन्टेन्ट छ भन्ने चाहिँ यो स्काई स्क्रेपर टेक्निक हो कि। यसले चाहिँ जस्ट के भन्छ भन्दाखेरि चाहिँ अब सुरुमा एउटा बेस बनाउने कन्टेन्टको चाहिँ, जस्तै कि अब मैले दसैँको बारेमा लेख्ने हो भनेर चाहिँ, अनि त्यसैको माथि चाहिँ अरू थप्दै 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 गएर चाहिँ एउटा अब स्काई स्क्रेपर भनेको के हो, जस एकदम ठुलो बिल्डिङ टाइपको हो नि त, एकदम लार्ज कन्टेन्ट चाहिँ प्रड्युस गर्ने हो है। अब यसमा चाहिँ यो दसैँपछि तिहार आउँछ भन्नेसम्म चाहिँ इन्टेन्ट मिल्छ भनौँ एउटा हिसाबले, तर अब 2025मा चाहिँ 2024को दसैँमा पानी पऱ्यो भन्ने कुरा चाहिँ जस म्याच गर्दैन नि त हो। यो प्र्याक्टिस चाहिँ फेरि त्यति बेलाबाट चलेको थियो है। त्यो उस आउने बित्तिकै जस नयाँ आइडिया युज भएको थियो भनौँ। अब त्यो उस आउने बित्तिकै अब जसको कन्टेन्ट धेरै भयो, जसको कन्टेन्ट लङ भयो त्यसको ऱ्याङ्क हुन्छ भन्ने हिसाब भएपछि चाहिँ अब त्यो कन्टेन्टमा आउने नआउने सबै इन्टेन्टहरू चाहिँ यसमा चाहिँ मिक्स हुन लाग्यो कि, अनि यस्तो पेजहरू ऱ्याङ्क गर्न लाग्यो है त्यसमा चाहिँ। अनि अब त्यसपछि चाहिँ के के भएछ भन्दाखेरि चाहिँ अब हरेक युजर इन्टेन्टको चाहिँ यो इजी बेस्ट होममेड भन्ने चाहिँ एउटै टाइपको क्वेरी हो भन्ने टाइपले आइडिया निकालेर चाहिँ यो हुन चाहिँ होइन है, फेरि इजी बेस्ट होममेड चाहिँ एउटै टाइपको क्वेरी होइन, तर जस हरेक एउटा क्वेरीलाई चाहिँ एन्सर गर्ने चाहिँ एउटै कन्टेन्टमा छ भने चाहिँ त्यसलाई ऱ्याङ्क गर्ने टाइपको आइडिया हो कि यसमा चाहिँ। अनि अब common apple pie problem solution जुन चाहिँ अब यो एफएक्युज अथवा हेल्पफुल सेक्सन चाहिँ जुन लास्टमा आउँछ नि कुनै एउटा वेबसाइटको हो, त्यो सेक्सनहरू लिएर सबै चेक चाहिँ गर्न थाल्यो। तर जे होस् अब यो मिनी एप्पल पाइजहरूको सबै भेरिएसन चाहिँ एउटैमा आयो कि त्यो स्काई स्क्रेपरको टेक्निक चाहिँ युज भयो यसमा चाहिँ, अनि त्यो ऱ्याङ्क हुन थाल्यो है। ए अनि यसैमा हो है त्यो उस आएको चाहिँ, जस्तै कि यो टेबल अफ कन्टेन्ट भन्ने चाहिँ कतिजनाले बुझ्नु हो? जे होस् अब यो चाहिँ यहाँ नदिएको रहेछ। हो, अब जुन चाहिँ यो चाहिँ यहाँ थिचेपछि चाहिँ यसमा पुगिन्छ। मलाई चाहिँ यसको बारेमा पढ्न मन लाग्छ भनेर चाहिँ जुन जान्छ नि हो त्यही नै हो। टेबल अफ कन्टेन्ट्स चाहिँ यहाँ यहाँ छ र यसले उस गर्छ भन्ने चाहिँ, अनि यसको यो सुरु भएको कन्सेप्ट चाहिँ त्यति बेला हो है। जस यो गरेपछि चाहिँ युजरलाई सजिलो हुन्छ, गुगलले ऱ्याङ्किङ गर्छ भन्ने टाइपको कन्सेप्ट चाहिँ त्यो अपडेट आएपछि हो, हमिङ बर्ड अपडेट आएपछि। अनि अब यो ऱ्याङ्क ब्रेन अपडेटमा चाहिँ जे स्काई स्क्रेपर टेक्निक चाहिँ अझै नै फलो हुन्छ एउटा उसमा चाहिँ, जस्तै कि फुल इन्फर्मेसन टाइपकोमा चाहिँ स्काई स्क्रेपर टेक्निक फलो हुन्छ है, अझै नै त्यो टेक्निकै फलो नगर्ने भन्ने चाहिँ हुन्न। जस्तै कि अब जस्तै कि यो पर्मिटको कुरा अथवा चाहिँ ट्रेकिङ जाने चाहिँ इसेन्सियल कुराहरू के के हुन्छ भनेर भन्यो भने चाहिँ सुरुमा तेरो अब एक्सर्साइज गरेको हुनुपर्छ, तैँले 2 हप्ता अगाडिबाट एक्सर्साइज गरेको हुनुपर्छ, तँलाई पर्मिटहरू चाहिन्छ, कपडाहरू यस्तो चाहिन्छ, अनि त्यहाँ चाहिँ एक्लिमाटाइजेसन गर्नुपर्छ, डाइरेक्ट धेरै माथि जानुहुन्न।
बाट लिएर चाहिँ अनि यहाँ यहाँ हुन्छ बेस्ट ठाउँहरू भनेर चाहिँ सबै जुन चाहिँ एउटा इन्फर्मेसनल क्वेरीको लागि चाहिँ सबै कुराहरू लेखेको हुन्छ नि एउटैमा स्काई स्क्रेपर टेक्निकले, त्यो चाहिँ अझै नै ऱ्याङ्क चाहिँ हुन्छ नहुने चाहिँ होइन, तर अब निस हेरेर हुन्छ भनौँ। जस्तै कि कुनै एउटा लयर्सको वेबसाइटमा लगेर चाहिँ त्यो इन्फर्मेसन सबै त्यसरी राख्यो भने चाहिँ त्यो चाहिँ ऱ्याङ्क नहुन सक्छ कि, किनकि युजरको चाहिँ हरेक युजरको चाहिँ केस फरक फरक हुन्छ अथवा हरेक मान्छेको चाहिँ केस फरक फरक हुन्छ, सबै केसलाई चाहिँ एकै ठाउँमा लगेर राख्दाखेरि चाहिँ त्यो ऱ्याङ्क हुन्न भन्ने उस हो है त्यसमा चाहिँ। जे होस् अब पहिलाको त्यति उस भइसकेपछि नि अब best time to visit Thailand, is Thailand good for family vacation भनेर अझै पनि यो हमिङ बर्डले चाहिँ आउटडेटेड एप्रोच चाहिँ अझै नै युज के अरे हटाउन नसकेपछि चाहिँ ऱ्याङ्क ब्रेन आएको र यसमा चाहिँ एआई इम्प्लिमेन्ट भएको अथवा चाहिँ मेसिन लर्निङ इम्प्लिमेन्ट भएको भनेर बुझ्दा हुन्छ है यसको चाहिँ। अब जस्तै कि यसमा नि त्यही 300 थिन लङ टेल किवर्डलाई टार्गेट गरेको भने चाहिँ पहिला चाहिँ काम गर्थ्यो, अहिलेलाई चाहिँ त्यो चाहिँ काम गर्दैन र एउटा स्काई स्क्रेपरले चाहिँ काम गर्छ भन्ने चाहिँ ऱ्याङ्क ब्रेनमा पनि थियो भनौँ। अनि अब यो जुन चाहिँ बट आयो दुइटैतिरबाट क्रल गर्न थाल्यो हो, त्यति बेला पछि चाहिँ जस स्काई स्क्रेपर टेक्निक चाहिँ सबै निसमा चाहिँ काम गर्दैन, कुनै कुनै टार्गेटेड बिजनेसलाई चाहिँ काम गर्छ भन्ने चाहिँ अब सुरु भयो है यसमा चाहिँ। अब जस्तै कि पहिलाको क्वेरी चाहिँ can you get medicine from someone pharmacy भनेर चाहिँ अब यो चाहिँ फार्मेसीको नाम टाइपको उस रहेछ। अब मेडिसिन र फार्मेसी उस गर्ने बित्तिकै यो सम्मान भनेर चाहिँ एउटा ब्रान्ड अथवा अरू केही चाहिँ पिकअप गर्ने रहेछ भन्ने टाइपको मात्र हो कि। अनि अब यो मम अपडेटमा चाहिँ हरेक एउटा आर्टिकल चाहिँ जस्तै कि अब best time for ABC trek भनेर एउटा आर्टिकल मैले लेखेर अनि अर्को चाहिँ best time for trekking in Nepal भनेर लेखेर यो दुइटालाई इन्टरलिङ्क गऱ्यो भने चाहिँ त्यसको पावर बढ्छ। अनि यो साइटले चाहिँ जस नेपालकै ट्रेकिङ बेच्दो रहेछ भन्ने पपुलर हुन्छ भन्ने उसो है यसले चाहिँ। अनि अब क्वेरी कन्टेक्स्ट बुझ्न लागेको चाहिँ यहीँबाट है। जस्तै कि त्यो अघि नै त्यो रोनाल्डोको उसको आइडियाको कुरा गरेको थिएँ नि मैले, हो त्यो चाहिँ गोलको आइडियाको कुरा गर्दाखेरि चाहिँ हरेक क्लबमा फरक फरक भयो जसरी नै अब यहाँ चाहिँ माउन्ट फुजीमा एउटा कन्टेन्ट र किलिमन्जारोमा एउटा कन्टेन्ट राखे पनि चाहिँ दुईवटा इन्टेन्ट चाहिँ फरक हो भन्ने चाहिँ यसमा बुझाउँछ कि यो यहाँबाट चाहिँ बुझ्न सुरु गर्यो भनौँ। उसमा चाहिँ हेल्पफुल कन्टेन्ट अब्जेक्ट चाहिँ अघि नै भने जस्तो त्यो वाइएमवाइएल पेजेसहरू भनेको थिएँ जुन चाहिँ हिजो मैले your life your money your life pages, त्यसमा त्यसको नि उस हटाउनको लागि है यो हेल्पफुल कन्टेन्ट आएको चाहिँ। त्यस्तो टाइपको निसमा नि अब एआई कन्टेन्ट चाहिँ म्याक्सिमम् हुन लाएर चाहिँ। अनि हेल्पफुल भनेको चाहिँ के हो भन्दाखेरि एआईबाट जेनेरेट भएको नि भए नि होस् त्यो मतलब भएन, तर चाहिँ युजरले चाहिँ आफूले खोजेको एन्सर पाउनु पऱ्यो, पहिले एक्जिस्टिङ कन्टेन्टभन्दा चाहिँ अलि राम्रो कन्टेन्टहरू हुन पऱ्यो भन्ने है उसमा चाहिँ। अब यो अल्गोरिदमले नै धेरै टाइम लाग्यो उसमा चाहिँ। जस अल्गोरिदम चाहिँ असम्म बुझ्नु भयो नि होइन, के के चाहिँ कसरी आएको रहेछ भनेर चाहिँ यो उस भयो। अब अघि नै कुरा गरेको अथवा हिजो नै कुरा गरेको यो क्वेरीको उस चाहिँ। अनि यो चाहिँ अन पेज एसइओ अथवा किवर्ड रिसर्चमा नि आउँछ है। आज उस राम्रोसँग पुरै कम्प्लिट नभने चाहिँ यो जस टपिकहरू चाहिँ एकदम रिपिट हुन्छ भनौँ। अब इन्फर्मेसनल क्वेरी भनेको चाहिँ how to what to भन्ने टाइपले है। अनि अब चाहिँ यो इन्फर्मेसनल क्वेरीहरू चाहिँ लगभग सबै एलएलएममा जान्छ र हामीले चाहिँ त्यस्तो धेरै कन्टेन्ट बनाउन पर्दैन, अथवा बनायो भने नि लाइक हाइपर टार्गेटेड के, जस्तै कि how to make chocolate chip cookies यो टाइपको कन्टेन्ट लेखेर पब्लिस हान्यो भने चाहिँ ठ्याक्कै यही सर्च हान्ने मान्छेले चाहिँ अब त्यो जुन च्याट जिपिटीले चाहिँ साइट गर्छ हाम्रो वेबसाइट चाहिँ रिफरेन्सको रूपमा दिन्छ भनेर चाहिँ यस्तो हाइपर टार्गेटेड बनाउन सकिन्छ है इन्फर्मेसनल क्वेरीलाई चाहिँ। अब नेभिगेसनल क्वेरिज भनेको चाहिँ कस्तो भन्दाखेरि जुन चाहिँ हामीले डाइरेक्टली खोल्छौँ नि, अब यो facebook.com भयो, एनटिभी बोर्ड, अनि यो जुन चाहिँ डाइरेक्टली खोलिन्छ नि यही साइटमा जान छ भन्ने चाहिँ मलाई थाहा छ भनेर खोल्ने उसहरू चाहिँ अब यो नेभिगेसनल क्वेरीमा पऱ्यो है। अनि अब ट्रान्जेक्सनल भनेको चाहिँ सिधै अब यस्तोलाई चाहिँ मनी पेज भन्छ है यो एसइओको टर्ममा चाहिँ, अब अथवा यो डिजिटल मार्केटिङको उसमा भनौँ। अब यो भन्यो भने चाहिँ यो एमाजोन.कमको डाइरेक्ट यो बाई गर्ने पेज आयो नि त, अथवा चाहिँ यहाँ नेपालमा भएको उसमा चाहिँ कुन कुनले चाहिँ सेल गर्छ भनेर चाहिँ डाइरेक्ट ट्रान्जेक्सनल किवर्ड हो कि यो चाहिँ। अब जसै मान्छेले चाहिँ किन्न रेडी छ त्यो बायर्स जर्नीमा भन्ने टाइपको किवर्ड हो है यो चाहिँ ट्रान्जेक्सनल भनेको चाहिँ। अनि अब यो कुनै कुनै चाहिँ ट्रान्जेक्सनल र अब कमर्सियलको बुझाउँछु पहिला। जे होस्, कमर्सियल भनेको चाहिँ अब उसलाई चाहिँ के किन्ने थाहा भइसक्यो। जस्तै कि एउटा कुनै ल यो दुईवटा उसमा डिभाइड गर्न सकिन्छ है यो स्टेजलाई चाहिँ, कमर्सियल क्वेरीको स्टेजलाई चाहिँ। ल जस्तै कि सुरुमा चाहिँ उसले एउटा मोबाइल किन्दैछ, अनि त्यो मोबाइल चाहिँ अब स्यामसङको किनौँ कि एप्पलको किनौँ भनेर कम्पेयर गर्ने नि एउटा कमर्सियलमै भयो। त्यसमा चाहिँ एउटा किन्ने कुरा के फिक्स भयो भन्दाखेरि चाहिँ फोन किन्ने हो भन्ने कुरा चाहिँ फिक्स भयो होइन। अब यति बिचमा चाहिँ ल उसले चाहिँ स्यामसङको किन्न लागेछ फोन चाहिँ भने अब स्यामसङको S24 किन्छ कि अथवा त्योभन्दा अलि लोवर भेरिएन्टको किन्छ कि भनेर चाहिँ यो पनि फेरि कमर्सियल इन्टेन्टभित्रै पऱ्यो है। ऊ किन्न चाहिँ रेडी भएन बाई भन्ने किवर्डहरू चाहिँ युज हान्ने छैन, तर जे होस् ऊ रिसर्चकै स्टेपमा छ भने चाहिँ त्यसलाई चाहिँ यो कमर्सियल किवर्डमा क्याटेगोराइज गरिन्छ है। अनि किवर्ड म्याचिङ र यो सिमेन्टिक सर्चको चाहिँ अब जस थोरै कन्सेप्ट चाहिँ म अहिले भनिदिन्छु। जस्तै कि गुगलले चाहिँ नर्मल्ली त्यही अब एप्पलकै इक्जाम्पल लिउँ अथवा गुगलकै इक्जाम्पल लिँदाखेरि चाहिँ अब एउटा उस देखाउँ है। यो भनेको चाहिँ जे होस् मार्क जकरबर्ग भनेर आउँछ नि त, जे होस् यो मार्क फेसबुक भन्ने बित्तिकै चाहिँ गुगलले ए फेसबुकको फाउन्डरको बारेमा खोजेको होला भन्ने टाइपले उस गर्छ भने अब मैले चाहिँ शैलेश फेसबुक हान्यो भने चाहिँ अरू युजरहरूको जुन आउँछ नि त हो, त्यो चाहिँ अब एउटा सिमेन्टिक्स अथवा एन्टिटी रिलेसन बनाएको छ गुगलले चाहिँ सबै कुरा बुझ्नको लागि भन्ने कुरा हो कि। जस्तै कि एप्पल इस्टाब्लिस भएको चाहिँ अब क्यालिफोर्नियामा, एप्पल क्यालिफोर्निया हान्यो भने चाहिँ एप्पलको अफिस देखाउँछ होला है। जस एप्पलको क्यालिफोर्नियाको अफिस देखायो नि त्यो टाइपको हो कि। अब उस चाहिँ जस्तै कि यो चाहिँ फेरि एप्पल बास्केट भन्ने चाहिँ इजी इक्जाम्पल भयो किनकि एप्पलको उसै हुन्न, त्यो बास्केटको कुरा छैन एप्पल कम्पनीमा। तर जस त्यो उस आइडिया चाहिँ बुझ्नु है, सिमेन्टिक्स चाहिँ कसरी युज हुन्छ भन्ने चाहिँ। अब त्यो हरेक एउटा वर्ड बिच चाहिँ रिलेसन बनाउँछ कि गुगलले, यो पछि यो वर्ड हान्छ कि युजरले अथवा यो पछि यो वर्ड हान्छ कि भनेर चाहिँ रिलेसन बनाएको हुन्छ। त्यसलाई चाहिँ अब यो सिमेन्टिक्स भन्छ। अहिलेको चाहिँ त्यति डिपमा नजाऊँ, त्यसमा चाहिँ हिजोको जसरी झन् कन्फ्युजन पर्छ अहिलेको लागि चाहिँ। अब नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको चाहिँ त्यो स्ट्रक्चर र ग्रामरहरू कसरी मिलेछ, यो वर्ड पछि यो वर्ड आउँछ होला भनेर प्रेडिक्ट गर्नेबाट लिएर स्पेलिङहरू टाइपोहरू सबै चेक गर्ने चाहिँ अब यसमा पऱ्यो है। अनि सर्च इन्टेन्ट रिकग्निसन भनेको चाहिँ त्यो युजरले चाहिँ किन्न खोजेको के होबाट लिएर सबै कुरा चाहिँ। अनि अघि मैले त्यो जुन ट्रेकिङको इक्जाम्पल दिएँ, रोनाल्डोको गोलको इक्जाम्पल दिएँ, त्योहरू चाहिँ सबै अब यसमा जान्छ है सर्च इन्टेन्ट रिकग्निसनमा। अनि अब पिज्जा नियर मी भनेको चाहिँ त्यो लोकेसनको देखाउँछ माथिको उस भन्ने हो। अनि अब स्काई ब्लू हो भने चाहिँ किन छ भनेर इन्फर्मेसन खोजेको भन्ने उस है। अनि अब एकदम बिगिनरको लागि चाहिँ अब जस एसइओमा चाहिँ किवर्ड किवर्ड्स भन्ने टाइपको हुन्छ, त्यो नगरिकन चाहिँ टपिकमा फोकस गर्ने भन्ने टाइपको छ अहिले चाहिँ। अनि अब अहिलेको उसमा चाहिँ एलएलएमको केस आइसकेपछि चाहिँ अनि यो जतिखेर यसैको इक्जाम्पल हो, तर यो जुन एआई ओभरभ्यू आयो नि यसले चाहिँ डाइरेक्ट इन 3 डेज यो टाइपको उस छ भने चाहिँ अब जस डाइरेक्ट एन्सर दिएछ नि त हो, त्यस्तो टाइपको चाहिँ धेरै लेख्ने कन्टेन्ट भन्ने हो है यो उसले चाहिँ। अब चाहिँ एउटै कुनै कन्टेन्ट चाहिँ हरेक क्वेरीसित रिलेटेडको बनाउने भनेको चाहिँ जस्तै कि यसको इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ यो आइटिनरी भनेको चाहिँ जस ट्राभल प्लान हो है, त्यो वर्ड चाहिँ कन्फ्युज नहुनु, अब कुन बाटो जाने भन्ने टाइपको ट्राभल प्लान हो। अब यो एउटा हाम्रो टपिक छ भने चाहिँ यसमा चाहिँ अघि मैले माथि भनेको 7 डेज अथवा 11 डेज हो, यो सबै डेज चाहिँ कभर गरेर एउटा कम्प्रिहेन्सिभ कन्टेन्ट बनाउन सकियो। तर यो चाहिँ स्काई स्क्रेप पनि भएन, किन भन्दाखेरि चाहिँ यसमा चाहिँ इन्टेन्ट बाहिर चाहिँ गएको छैन नि त, आइटिनरीको मात्र बसेको नि त सबै कन्टेन्ट चाहिँ हो, त्यही भएर चाहिँ यस्तो गर्न सकियो है अहिलेको उसमा चाहिँ। अनि अब यो natural language in your content भन्ने चाहिँ जस एआईको हेल्प लिने अथवा चाहिँ एउटा उसको चाहिँ फ्लो बनाउने कि, जस्तै कि कुनै एउटा which are भनेर चाहिँ अब जुन यो 7 डेज 12 डेज भनेर चाहिँ अब अहिलेको लागि चाहिँ यहाँसम्म गरियो होइन, यसरी कमान्ड लगाएर चाहिँ भने। अब यसको नेक्स्ट फ्लो चाहिँ के हुनसक्छ भन्दाखेरि during 7 days trek you will visit this this places भनेर चाहिँ डाइरेक्ट सेक्सन चाहिँ जम्प हान्न भएन कि। अब जस्तै कि यसमा आएर डाइरेक्ट के भनिदिन भएन भने चाहिँ अब यो टाइपको कुरा चाहिँ गर्न भएन भन्ने टाइपको है, यो उस चाहिँ सेक्सन जम्प नहुने भन्ने कुरा मात्र हो। अनि अब हो यसको इक्जाम्पल चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै कि ल अहिलेलाई चाहिँ अब सेक्सन र हेडिङ यो क्लियर हानेर चाहिँ हामीलाई नर्मली स्क्यान गर्न सजिलो भयो नि त। अब हो यस्तो उस नगरिकन चाहिँ सबै एकै ठाउँमा राखिदियो भने चाहिँ स्क्यान गर्न सजिलो हुन्न अथवा चाहिँ पढ्नलाई चाहिँ गाह्रो हुन्छ भन्ने मात्र हो यो लास्टको उस चाहिँ। अब अहिलेलाई चाहिँ हेडिङ कुन हो क्लियर गरेर चाहिँ अब यो जे होस् बुलेट पोइन्ट्सले चाहिँ पढ्न सजिलो भयो भन्ने टाइपको बनाउने मात्र है यो चाहिँ लास्टको पोइन्टले चाहिँ। अहिलेसम्म चाहिँ बुझ्नुभयो सबैले? अब चाहिँ गुगलको ऱ्याङ्किङ फ्याक्टरहरू हेरौँ है के के हुन्छ भनेर चाहिँ। यो चाहिँ त्यस्तो धेरै एक्सप्लेन नगरिकन चाहिँ यो अन पेजको भोलि आउँछ क्या, अन भोलि छ क्या अन पेजको उसमा चाहिँ जस अन पेजमा चाहिँ के के हुन्छ भन्दाखेरि कन्टेन्ट क्वालिटी युजरले खोजेको र सर्चरको इन्टेन्टमा चाहिँ कतिको मिल्छ त्यो युजरले खोजेको र वेबसाइटमा भएको कन्टेन्ट चाहिँ त्यसको इन्टेन्ट चाहिँ कतिको म्याच गर्छ, युजरको सर्च इन्टेन्ट चाहिँ त्यहाँ भएको कन्टेन्टसित कतिको म्याच गर्छ भनेर चेक गर्छ यो रेलिभेन्सले चाहिँ। मैले लोकेसन अनुसार अब इन्टेन्ट अनुसार रिलेभेन्स चाहिँ एकचोटि भनिसकेको थिएँ है। अनि कम्प्रिहेन्सिभनेस चाहिँ त्यो कन्टेन्ट चाहिँ जस अघिको आइटिनरीको इक्जाम्पल लिँदा हुन्छ कम्प्रिहेन्सिभनेसको लागि चाहिँ भयोभरको आइटिनरी चाहिँ त्यहीँ छ कि छैन अथवा त्यो युजरले त्यो गुगलले चाहिँ के पनि एउटा चेक गर्छ भन्दाखेरि चाहिँ अब युजर चाहिँ यो पेजमा आयो तर ऊ कति बेर चाहिँ बस्यो त नि, अब आउने बित्तिकै धेरै एड आयो ले मानव एउटा इक्जाम्पलको लागि चाहिँ डेन्जर धेरै एड रहेछ, यो सबै हामीले भोगेको कुरा भयो होइन। अनि डेन्जर धेरै एड आएर युजरले झ्याप्प ब्याक थिचिहाल्यो भने चाहिँ त्यो चाहिँ बाउन्स रेटमा गयो कि। अनि अब एकदम ह्युज नम्बर अफ युजरको बाउन्स रेट भयो भने चाहिँ यो साइटको जति राम्रो कन्टेन्ट भयो नि त्यसको ऱ्याङ्किङ चाहिँ डाउन हुन्छ है। त्यो चाहिँ अब त्यो नि एउटा ऱ्याङ्किङ फ्याक्टर हो, यहाँ मेन्सन नभयो भने त्यो चाहिँ अब सम्झिराख्नु है। अनि त्यो ओरिजिनालिटी चाहिँ अब कतिको ओरिजिनल छ, किनकि गुगलसित त अब पहिल्यै भइसकेको कुराहरू त जति पनि छ यहाँ उसमा चाहिँ आफ्नो इन्डेक्समा छ, नयाँ आएको कन्टेन्टलाई चाहिँ त्यही इन्डेक्सको अनुसार चेक गरेर नि कतिको ओरिजिनल छ भनेर यत्तिकै थाहा पाइदिने भयो। अनि अब फ्रेसनेस भनेको चाहिँ जस्तै कि एउटा इक्जाम्पल के दिन सकिन्छ भन्दाखेरि चाहिँ अब मर्दे हिमालको जाने ट्रेकिङ जाने बाटोमा चाहिँ ल्यान्डस्लाइड आयो अरे होइन, एउटा इक्जाम्पल यो चाहिँ न्युज टाइपको नि भयो, तर जस अहिले चाहिँ यो इक्जाम्पल लियौँ। यो आयो भने चाहिँ अब हामीले मानौँ हाम्रो चाहिँ यो मर्दे हिमालको ट्रेकको प्याकेज थियो, सेल गर्ने उस थियो, त्यसमा आएर चाहिँ we have close Marde Himal trek booking because of the landslide भनेर चाहिँ यो मात्र मेन्सन हानेछौँ भने पनि चाहिँ एकदम फ्रेस भयो कि त्यो कन्टेन्ट चाहिँ। गुगलले चाहिँ ए अँ यसले त अपडेट गर्दो रहेछ बेला बेलामा, आफूले चाहिँ त्यो राखेर मात्र नछोड्ने रहेछ भन्ने टाइपको चाहिँ सिग्नल पाउँछ र त्यसले नै हेल्प हुन्छ है। अब ऱ्याङ्किङमा चाहिँ फ्रेसनेस भनेको चाहिँ अब अहिलेको टपिकहरू अथवा अहिलेको जे जे भइरहेको सिचुएसनसित चाहिँ कतिको अपडेटेड छ त्यो कन्टेन्ट भन्ने कुरा है। अब यो हेडिङ्स भनेको चाहिँ proper use of H1 H2 ट्यागहरू त जे होस् तपाईँहरूलाई थाहा छ होला। यो H1 H2 ट्यागहरू थाहा नभएको हुनुहुन्छ र कोही HTML structure थाहा नभएको जे होस् हुनुहुन्न होला है। अनि अब त्यो प्याराग्राफ भनेको चाहिँ स्क्यान, अघि मैले स्क्यानको कुरा गरेको थिएँ नि, झ्याप्पै हेर्दाखेरि चाहिँ ए यो भनेको यो हो, यत्तिकै स्क्यान गर्न सकिन्छ नि हो, त्यस्तो टाइपको टेक्स्ट भयो भने चाहिँ कन्टेन्ट स्ट्रक्चर त्यस्तो भयो भने चाहिँ ऱ्याङ्क गर्न सजिलो हुन्छ। अरू चाहिँ बुलेट पोइन्ट्सको भयो। अनि त्यसपछि चाहिँ अब यो यत्तिकै हेर्दा हेर्दा झ्याउ लाग्छ नि त, अब त्यसमा चाहिँ इमेजेस अथवा भिडियो भयो अथवा चाहिँ मर्दे हिमाल यस्तो देखिन्छ भनेर झ्याप्प त्यहाँ इमेज देखायो भने चाहिँ अब युजरको स्टिकिनेस बढ्छ, त्यो साइटमा चाहिँ धेरै बेरसम्म पढेर बस्छ भन्ने टाइपको छ है। अनि टाइटल ट्याग, मेटा डिस्क्रिप्सन चाहिँ ल।
ल, अहिले चाहिँ यही साइटमा गएर चाहिँ यो भोलि अनपेज एसियोमा चाहिँ झन् धेरै आउँछ। अहिलेको लागि चाहिँ यो टाइटल ट्याग भनेको चाहिँ यो भयो है, 7 बेस्ट। यो चाहिँ हामीले देखिन्न है सुरुमा चाहिँ, तर यो चाहिँ यहाँ देखिन्छ कि सर्च उसमा चाहिँ यो सर्च पेजमा चाहिँ देखिन्छ, अनि वेबसाइटभित्र छिरेपछि चाहिँ यो उस चाहिँ देखिन्न है। अब यो फेरि यो र माथिको फरक छ है, यो एकचोटि याद गर्नु। यहाँ चाहिँ इन 2024 यो रन रिपिट भन्ने छ, ब्रान्ड नेम मेन्सन हाने। यो चाहिँ H1 भएर चाहिँ यसमा ब्रान्ड नेम मेन्सन छैन है। अनि यो बेस्ट कसरी लेख्ने आइडियाहरू चाहिँ म अब भोलि अनपेजको उसमा दिन्छु। अनि मेटा डिस्क्रिप्सन भनेको चाहिँ जुन चाहिँ यहाँ लोड हुन्छ नि तल डिस्क्रिप्सन। अब यहाँ चाहिँ गुगलले चाहिँ आफूले राम्रो निकाल्न सक्यो, यहाँ साइटमा दिएको भन्दा आफूले चाहिँ राम्रो मेटा डिस्क्रिप्सन जेनेरेट गर्न सक्यो अथवा राम्रो मेटा टाइटल जेनेरेट गर्न सक्यो भने चाहिँ यो चेन्ज हुन्छ है। तपाईँले जुन त्यो एसइओको फिल्डमा इन्सर्ट गर्नुहुन्छ मेटा टाइटल डिस्क्रिप्सन सधैँ त्यही आउँछ भन्ने छैन है। ल रुक्नु है, the order of heading levels affect, यसमा चाहिँ त्यो चाहिँ गर्छ, जस्तै कि यसमा चाहिँ त्यो चाहिँ एचिभ गर्न गाह्रो हुन्छ कि, जस्तै कि एउटा इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि H1 चाहिँ सधैँ टपमा हुन्छ, त्यो चाहिँ याद गर्नु। यो भयो भने चाहिँ अब जस्तै कि हामीले चाहिँ ल अहिले एप्पल पाईकै इक्जाम्पल लेख्यौँ होइन। अब यसको लागि चाहिँ कन्टेन्ट लेख्दाखेरि चाहिँ यो चाहिँ एउटा H2 भयो होइन अहिलेको लागि मानौँ। अनि यो H2 भइसकेपछि चाहिँ यसको सब टपिक त जस्तै आउँछ नि त। अनि ल मानौँ विथआउट जिरो सुगर यो दुईटा युज भएछ भने चाहिँ यो H3 हुन्छ। अब यसलाई नै H3 भनेर मानौँ है अहिलेको लागि चाहिँ। अनि अब यसैमा चाहिँ हामीले यही कन्टेन्टमा चाहिँ विथ सुगरको कुरा गऱ्यौँ भने चाहिँ यो नि H2मा राख्नुपर्छ नि त। यो चाहिँ मेजर टपिक भयो, यो दुइटा चाहिँ विथआउट सुगर र विथ सुगर भन्ने चाहिँ। अब यहाँ चाहिँ त्यो उस बिग्रियो के, त्यो अर्डर चाहिँ बिग्रियो के हेडिङको चाहिँ। मैले भन्न खोजेको इक्जाम्पल बुझ्नुभयो कि नै समित पौडेलले? अब यहाँ अर्को एउटा H3 आउँछ, त्यसको तल चाहिँ लास्टमा एफएक्युज आउँछ। जे होस् H1 चाहिँ सधैँ टपमा हुनु पऱ्यो, त्यहाँपछि चाहिँ त्यस्तो धेरै फरकै नपार्ने भन्ने चाहिँ हुन्न। अब यसलाई H3 राखेर यसलाई H2 राख्नु भयो भने चाहिँ यो त मेन टपिक हो नि त, योभन्दा झन् यसको लेभल सानो भयो अथवा यसको लेभल ठुलो भयो मेन टपिकभन्दा चाहिँ यो पनि गुड प्र्याक्टिस होइन, यसले नै ऱ्याङ्किङमा चाहिँ फरक पार्छ है, त्यो पार्दै नपार्ने भन्ने चाहिँ हुन्न। इक्जाम्पल बुझ्नुभयो यो मैले दिएको अहिले? ए अनि मेटा डिस्क्रिप्सनको उस हुँदै थियो है। जेस सेसन चाहिँ लङ नै भएछ। ल जे अब म यो झ्यापझुप सक्दिन्छु। मेटा डिस्क्रिप्सन चाहिँ यहाँ यो चाहिँ बाहिर यो पढेर चाहिँ क्लिक गर्ने हो नि त। अब हामीले चाहिँ we have gathered best running shoes for men भनेर चाहिँ यो जेस एउटा टाइपको हामीले बेस्ट नै दिइरहेछौँ भन्ने टाइपको छ भने चाहिँ युजरले क्लिक गर्छ र यो वेबसाइटमा जान्छ भन्ने चाहिँ हो। अब यसले लेखेको मेटा डिस्क्रिप्सन र गुगलले देखाएको सेम छ कि छैन चाहिँ चेक गरौँ है एकचोटि। अब यहाँ चाहिँ अब यहीँ एउटा इक्जाम्पल भयो होइन, यिनीहरूले दिएको मेटा डिस्क्रिप्सन चाहिँ 7 best running shoes for men based on extensive wear टाइपले रहेछ भने चाहिँ गुगलले आफैले चेन्ज हानेर चाहिँ यो दियो कि। अब यो चाहिँ फेरि कहाँबाट उठाउँछ भन्दाखेरि चाहिँ यिनीहरूकै कन्टेन्टबाट आउँछ है। जस्तै कि त्यो गुगलले यत्तिकै बनाएर दिने चाहिँ होइन, यिनीहरूको यो जुन यहीँ हुन्छ है, जस कन्टेन्टमा चाहिँ कन्ट्रोल एफ कन्ट्रोल भीले भेटेन केही फरक हो यो we have gathered best running shoes for men here भन्ने टाइपको जुन आयो नि, ए अनि एउटा यहीँ पनि अब अर्को उसनी आयो, एउटा कुनै सेक्सन चाहिँ यहाँबाट चुज गर्न सक्यो, कुनै सेक्सन चाहिँ यहाँ तलबाट चुज गर्न सक्यो, तर यो जुन जेनेरेट हुन्छ यो चाहिँ कन्टेन्ट बाहिरबाट चाहिँ जेनेरेट हुन्न है। यो जुन मेटा डिस्क्रिप्सन गुगलले आफैले जेनेरेट गर्ने नि यो युजर ए वेबसाइटको जुन कन्टेन्ट छ त्यहीबाट चाहिँ जेनेरेट हुन्छ। अनि बडी कन्टेन्ट भनेको चाहिँ त्यो किवर्ड चाहिँ कतिको नेचुरली प्लेस्ड छ भन्ने कुरा भयो। युआरएल स्ट्रक्चर भनेको चाहिँ हिजो मैले बुझाएको थिएँ जे होस् उसमा चाहिँ यो चाहिँ कतिको क्लिन छ, यसमा चाहिँ guide best men's running shoes मात्र छ, यसमा अरू केही पनि छैन।
अब युआरएल स्ट्रक्चर चाहिँ कतिको क्लिन छ साइटको भन्ने कुरा पनि ऱ्याङ्किङ फ्याक्टरमा चाहिँ आउँछ है। अनि अब यो टेक्निकल इलिमेन्ट पेज लोड स्पिडबाट लिएर चाहिँ यो चाहिँ हामीले चाहिँ यस्तो भयो भन्ने काम हो, हामीले चाहिँ पेज लोड स्पिड चाहिँ बढाउने घटाउने टाइपको चाहिँ हाम्रो काम होइन है, एसइओले त्यो चाहिँ गर्ने होइन। त्यो चाहिँ डेभलपरसित कोल्याब गरेर अथवा डेभलपर्सलाई यो यो भनेर चाहिँ गर्ने कुरा हो। यो एचटिटिपिएस भनेको चाहिँ अब एचटिटिपी साइट त अहिले चाहिँ जस धेरैदेखि नै एसएसएल सर्टिफिकेट चाहिँ सबैमा हुन्छ। मोबाइल फ्रेन्डलीनेस भनेको चाहिँ कतिको रेस्पोन्सिभ छ भन्ने भयो। स्ट्रक्चर डाटा भनेको चाहिँ यो स्किमा मार्कअप भन्ने हुन्छ, जस्तै कि यही साइटमा पनि छ होला। यो जुन यो उस आएको छ नि यो 4.4, यो चाहिँ युजरले दिएको रेटिङ होइन कि दराजले चाहिँ साइटमा लगेर यो स्ट्रक्चर डाटा भन्ने राखेको हुन्छ। जस्तै कि एउटा इक्जाम्पल चाहिँ दिउँ है। यसलाई टाइम लाग्दो रहेछ यता। अनि अफ पेज ऱ्याङ्किङ फ्याक्टर भनेको चाहिँ एउटा नम्बर अफ ब्याकलिङ्स नै भयो। क्वालिटी भन्दा नि ए के अरे क्वान्टिटी भन्दा नि चाहिँ क्वालिटीमा जाने अनि रेलेभेन्ट साइट, अब ट्राभलको छ भने चाहिँ ट्राभलकै गर्ने भन्ने टाइपको भयो है यो ब्याकलिङ्क चाहिँ। अनि एउटै वेबसाइटबाट धेरै लिङ्क दिने भन्दा नि चाहिँ अब छुट्टै छुट्टै वेबसाइटबाट आउने भयो यो डाइभर्सिफाई भनेको चाहिँ। अब एङ्कर टेक्स्ट भनेको चाहिँ त्यो जुन लिङ्क हुन्छ हाइपर लिङ्कको त्यसको क्लिकेबल टेक्स्ट भयो। अनि ब्रान्ड सिग्नल भनेको चाहिँ सोसल मिडियामा कतिजनाले मेन्सन हाने छन्, अनि सर्च कतिजनाले ब्रान्ड नेम लिएर सर्च हाने छन्, अनलाइन रिभ्यू चाहिँ त्यो ब्रान्डको के कस्तो छ भनेर चाहिँ ब्रान्ड सिग्नल्समा पऱ्यो है। अनि अब सिटिआर भनेको चाहिँ कतिजनाले क्लिक गरेर गएको छ त्यो उस भयो। यो चाहिँ भोलिको डुवेल टाइमहरूमा के अरे भोलिको उसमा चाहिँ अन पेज अथवा चाहिँ अफ पेजको कुरामा नि यो आउन सक्छ है सिटिआरको कुराहरू चाहिँ। त्यही भएर अहिले नै जस भन्न चाहिँ भन्छु, त्यति बेला नि यो एड चाहिँ गर्ने हिजो नै भनेको थिएँ क्या मैले सिटिआरको कुरा चाहिँ। यतिजना अब यो यति भरिमा चाहिँ सबको इम्प्रेसन चाहिँ वानले इन्क्रिज भयो, तर सिटिआर चाहिँ यसको मात्र बढ्यो कि किनकि मैले यसमा क्लिक गरेँ एक इम्प्रेसनमा एक सिटिआर आयो यो साइडको चाहिँ भन्ने भयो है। सिटिआर भनेको चाहिँ यो नर्मल्ली भनेको चाहिँ इम्प्रेसन भनेको चाहिँ यहाँ 10सम्म आयो नि इम्प्रेसन चाहिँ गनिन्छ है। यो साइटहरूको नि अथवा यो चाहिँ युट्युब रहेछ, जे होस् यिनीहरूको नि इम्प्रेसन चाहिँ आयो भन्ने हुन्छ, तर क्लिक आएन भन्ने हुन्छ। अब एक्स नम्बर अफ इम्प्रेसनमा चाहिँ यति पर्सेन्ट क्लिक भयो भन्ने चाहिँ सिटिआर हो है, क्लिक थ्रु रेट हो। डुवेल टाइम भनेको चाहिँ युजर त्यो वेबसाइटमा कति बेर बस्यो। बाउन्स टाइम भनेको चाहिँ केही इन्टरेक्सन नगरिकन जम्प हान्यो, साइट छोडेर गयो। पेज डेप्थ भनेको चाहिँ एउटा साइटमा चाहिँ पेज चाहिँ कतिको भित्रभित्र छ भन्ने कुरा हो कि, जस्तै कि यसको चाहिँ गाइड्सबाट चाहिँ सिधै मेन्स रनिङ सुज भनेर ब्लगमा रहेछ भने चाहिँ त्यो ठिक भयो। अनि अब यो जस्तै कि यहीँ अर्को रहेछ जस बेस्ड ए यो चाहिँ त्यही कन्टेन्टको रहेछ। यो डेप्थहरू चाहिँ डेप्थको कुरा चाहिँ यो टेक्निकल एसइओमा आउँछ, त्यसको बेला चाहिँ राम्रोसँग बुझाउँछु है म। अहिलेलाई चाहिँ साइट चाहिँ कतिको भित्रभित्र गयो भनेर चाहिँ बुझौँ है। अनि लोकल ऱ्याङ्किङ फ्याक्टर चाहिँ हिजो भनेको कुराहरू भयो, त्यो लोकल बिजनेस कतिको नजिक छ अनि रिभ्यूहरू कस्तो छ त्यो भयो। अनि अब मेन ऱ्याङ्किङ फ्याक्टरमा चाहिँ क्वालिटी यति पर्सेन्टले म्याटर गर्छ, ब्याकलिङ्क प्रोफाइल यति पर्सेन्टले, यो चाहिँ अब भनेको पर्सेन्ट हो है, यो फिक्स चाहिँ होइन। कुनै कुनै साइट चाहिँ ब्याकलिङ्कै नभइकन पनि ऱ्याङ्क भइरहेको हुन्छ, त्यो कुराहरूलाई चाहिँ कन्सिडर गर्नु पऱ्यो। जेनरली चाहिँ यो हुन्छ भन्ने कुरा हो है। अनि अब इएटी प्रिन्सिपल भनेको चाहिँ टाइम त भइसकेको छ, ल यति चाहिँ अब सकौँला है आजको सेसनमा चाहिँ। अब इएटी प्रिन्सिपल भनेको चाहिँ ई स्ट्यान्ड्स फर एक्सपिरियन्स, अर्को ई चाहिँ एक्सपर्टिज र अथोरिटेटिभनेस र ट्रस्टवर्दिनेस हो है। यो चाहिँ गुगलको एउटा फ्रेमवर्क हो जुनले चाहिँ अब ऱ्याङ्किङ फ्याक्टरलाई चाहिँ असर गर्छ भनौँ। यो आफ्नै ऱ्याङ्किङ फ्याक्टर भने ऱ्याङ्किङ फ्याक्टर नै चाहिँ होइन, तर त्यसलाई चाहिँ असर गर्छ है। अब जस्तै कि पहिला चाहिँ यो इएटी मात्र थियो है, अनि 2022मा चाहिँ अब अर्को ई थपियो भनौँ। इएटीमा चाहिँ एक्सपर्टिज, अथोरिटेटिभनेस र ट्रस्ट मात्र थियो भने चाहिँ पछि चाहिँ एक्सपिरियन्स थपियो कि। जस्तै कि ट्रेकिङ जाने चाहिँ एक्सपिरियन्सै भएको मान्छेले राम्रो लेख्छ नि त, यो एक्सपर्टिज भएको मान्छेले भन्दा नि। अब मैले ट्रेकिङ फिल्डमा काम गरेको छु, म धेरै ट्रेकिङ गएको होइन, त्यो मसित अब एक्सपिरियन्स चाहिँ छैन तर एक्सपर्टिज चाहिँ छ नि त। त्यसको साटो चाहिँ अब एउटा यो कन्टेन्टको इक्जाम्पल नै निकालेको छु मैले चाहिँ, यो एआई नै हो मैले युज गरेको चाहिँ होइन। जस्तै कि म यो चारचोटि गइसकेँ भन्ने बित्तिकै नै एउटा एक्सपिरियन्सको कुरा निस्कियो क्या यहाँ। अब 2016 र 2023मा चाहिँ म एभरेस्ट बेस क्याम्प ट्रेक चाहिँ चारचोटि गइसकेँ भन्ने बित्तिकै गुगलले चाहिँ एउटा के सिग्नल पायो भन्दाखेरि चाहिँ ए यो मान्छे चाहिँ एक्सपिरियन्सवाला रहेछ भन्ने टाइपको चाहिँ एउटा अब सिग्नल गयो भनौँ है। अनि एक्सपर्टिज भनेको चाहिँ त्यो डोमेनमा चाहिँ जस उसको नलेज छ, अब कुनै एउटा डिग्री छ अथवा उसले चाहिँ त्यो फिल्डमा धेरै वर्ष काम गरिरहेछ भन्ने कुरा हो है। यो एक्सपर्टिज भनेको चाहिँ। अथोरिटेटिभनेस भनेको चाहिँ त्यो मैले सेमरसको इक्जाम्पल दिएको थिएँ नि जुन, अब कतिको मान्छेहरूले ट्रस्ट गर्छन् अथवा चाहिँ ब्रान्ड सिग्नल कतिको पावरफुल छ। ट्रस्ट र अथोरिटेटिभनेस चाहिँ एउटै एउटै हुन्छ। अब न्युजको लागि गो टु सोर्स के छ भन्ने टाइपको है यो अथोरिटेटिभनेस भनेको चाहिँ। अनि कतिजनाले चाहिँ त्यसको मेन्सन गरेछन् आफ्नो ब्लगहरूमा, अरू कुराहरूमा चाहिँ। अनि एक्युरेसी भनेको चाहिँ उसले दिएको अब न्युज दिन्थ्यो भने चाहिँ न्युजमा चाहिँ कतिको एक्युरेट छ, अनि त्यो आफूले गरेको रिसर्चहरूमा चाहिँ कतिको ट्रान्सप्यारेन्सी छ भन्ने कुरा हो है। अनि यो चाहिँ डाइरेक्टली ऱ्याङ्किङ फ्याक्टर चाहिँ होइन, तर जस ऱ्याङ्किङ फ्याक्टरलाई चाहिँ एफेक्ट गर्छ भन्ने कुरा हो है यो इइएटीको उस चाहिँ। अनि यसको सबभन्दा ठुलो इम्प्याक्ट चाहिँ त्यो your money your लाइफवाला पेजमा हुन्छ। त्यहाँपछि चाहिँ अब यो educational content, science and technology टाइपकोमा हुन्छ। तर रुरल इम्प्याक्ट चाहिँ हेभी भनेको चाहिँ अब which gear is best to fish भन्ने टाइपको हबीहरूमा चाहिँ यसको इम्प्याक्ट चाहिँ अलिक कम हुन्छ। त्यो चाहिँ युजरले नै जे भने आफ्नो एक्सपिरियन्स अथवा चाहिँ धेरै सेयर नगरे पनि यो ठिक हुन्छ भन्ने टाइपको ब्लग नै ऱ्याङ्क गर्न सक्छ भन्ने कुरा हो यो चाहिँ। अब यो कसरी युज गर्ने भनेर चाहिँ एकचोटि यो कन्टेन्ट अहिले पढ्नु तपाईँहरूले चाहिँ, यो चाहिँ एआईले नै जेनेरेट गरेको गर्न चाहिँ, तर यसमा चाहिँ के के गर्ने भनेर यहाँ उस गरेको चाहिँ सबै मेन्सन छ है। ए अनि अब यो चाहिँ यसमा नभने नि हुन्थ्यो, तर जस अहिले आएको कन्सेप्ट हो त्यो टर्म्स एन्ड कन्डिसन पेजहरू छ भने चाहिँ ए यो चाहिँ जेन्युन कम्पनी रहेछ एउटा भन्ने टाइपको भयो होइन। अनि अब ट्रेकिङ साइट छ भने चाहिँ तिनीहरूले चाहिँ हिमालयनको सेफ्टीको बारेमा कुरा गरेछ, यो अरू सबैको बारेमा कुरा गरेछ भने चाहिँ अब ट्रस्ट बढ्यो, अथोरिटी बढ्यो भन्ने कुरा हो है। अनि अब बुकिङ गर्ने बेलामा यो यो छ, पोलिसी यो यो छ, ट्राभल इन्सुरेन्स चाहिन्छ तँलाई भनेर डिस्कस गरेछ भने चाहिँ त्यो चाहिँ मस्ट have पेजेसमा पऱ्यो है। अनि लोकेसन स्पेसिफिक पेजेस भनेको चाहिँ कस्तो उस हुन्छ भन्दाखेरि अब एभरेस्टमा जस्तो टाइपको वेदर हुन्छ त्यो चाहिँ यता अन्नपूर्णमा हुन्न भन्ने टाइपले चाहिँ कुनै एउटा पेजेसहरू निकालेछ भने चाहिँ अब त्यहाँ चाहिँ फ्लाइटले जान्छौँ भने अन्नपूर्णमा चाहिँ गाडी चलाएर जान्छौँ ट्रेकिङ स्टार्ट गर्ने पोइन्टमा चाहिँ भन्ने टाइपको पेजेसहरू भयो है। अनि अब युआई युएक्स इन एसइओ भनेको चाहिँ नर्मल्ली के हो भन्दाखेरि चाहिँ साइट नेभिगेट गर्न चाहिँ कतिको सजिलो छ नि, दराजमा आउने बित्तिकै अब यता चाहिँ यो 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 ब्रान्डको चाहियो भनेर चाहिँ सुरुमा खोज्न सजिलो छ भनौँ मलाई चाहिँ। अनि अब यो खोज्न नै चाहिँ मलाई अब अरू कुनै बटन क्लिक गर्न पऱ्यो अथवा चाहिँ अब म टाढा जानु पऱ्यो, यो फिल्टर कता छ भनेर खोज्न पऱ्यो भने चाहिँ त्यो युजरको एक्सपिरियन्समा चाहिँ राम्रो भएन कि हो। त्यो चाहिँ अब त्यो अघि डुवेल टाइम, बाउन्स रेट सबै चेक गरे अनुसार चाहिँ यो उसले नै चेक गर्छ है। गुगलले कतिसम्म चेक गर्न सक्छ भन्दाखेरि चाहिँ यहाँ गएर अब यो पर्चेस भयो कि भएन त नि, यो मान्छेले किन्यो कि किनेन त नि भनेर चाहिँ त्यो पनि चेक गर्न सक्छ। नर्मल्ली एउटा आइडिया चाहिँ के हुन्छ भन्दाखेरि मैले यो जुत्ता किनेपछि चाहिँ मैले अब फेरि सर्च हान्दिनँ कि यो जुत्ता भनेर त्यसरी एउटा थाहा पाउन सक्छ भने चाहिँ अर्को चाहिँ अब यहाँबाट चाहिँ युजरले आएर त्यो पर्चेस नै कम्प्लिट गर्यो कि नै भनेर नि गुगलले त्यो चाहिँ थाहा पाउँछ है। जे होस् नेभिगेसन कतिको छ, मोबाइल फ्रेन्डली कतिको छ भन्ने त्यो दराजको उसमा भयो। भिजुअल भनेको चाहिँ कतिको अब चेन्ज भएछ त्यो उस चाहिँ, जस्तै कि सुरुमा यो इमेज लोड हुने अनि एकछिनपछि अर्को इमेज लोड हुने टाइपको भएछ कि भएको छैन, अथवा चाहिँ साइट कतिको आफैमा चलिरहेछ। अब अहिले मैले यतिको स्क्रोल गर्दाखेरि चाहिँ यति मात्र भयो, अब यति स्क्रोल गर्ने बित्तिकै डाइरेक्ट डाउन जाने रहेछ भने चाहिँ त्यो चलाउनु नि युजरलाई गाह्रो भयो हो। त्यस्तो चाहिँ सबै युआई युएक्समा पर्छ है। अनि कन्टेन्टको रिडेबिलिटी भनेको चाहिँ अब त्यो एकदम व्हाइट उसमा चाहिँ अब यो टाइपको कन्टेन्ट छ भने चाहिँ यो पढ्न गाह्रो भयो भने त पढ्न सकिएन, यस्तो टाइपकोहरू उस हुन्छ। अनि अब एकदम धेरै पपअपहरू छ, एकदम धेरै एडहरू छ भन्यो भने चाहिँ त्यो युजरले चाँडो लिभ हान्छ, अनि एडहरू थोरै राख भन्ने टाइपको उस हुन्छ कि त्यो युआई युएक्समा चाहिँ त्यो पर्छ भनौँ। अनि अब यो कोर वेब भाइटल चाहिँ टेक्निकल एसइओमा आउँछ, अहिलेलाई चाहिँ यो इन्क्लुड नगरौँ। अनि अब युआई युएक्स सक्सेस चाहिँ कसरी मेजर हुन्छ भन्दाखेरि चाहिँ एनालिटिक्स, गुगल एनालिटिक्स भन्ने हुन्छ, माइक्रोसफ्ट क्ल्यारिटी भन्ने हुन्छ। माइक्रोसफ्ट क्ल्यारिटीमा चाहिँ कतिसम्म हुन्छ भन्दाखेरि चाहिँ युजरले आएर चाहिँ मेरो साइटमा कुन कुन बटन थिच्यो, यो एउटा युजर छ यहाँ थिचेर यो पेजमा गयो, अनि यो पेजमा गएर चाहिँ अरू कुन पेजमा गयो सबै देखिन्छ कि एउटा भिडियो नै जस्तो बनेर बसेको हुन्छ हो, त्यसले चाहिँ चेक गर्ने है। अब युजरले आएर त्यो फिल्टर नै खोजेर बसेको भने चाहिँ त्यो चेन्ज गर्न सकिन्छ है यो उसमा चाहिँ।
अनि अब अल्गोरिदम अपडेट र एसइओ चाहिँ पहिलाको कोर अल्गोरिदम अपडेटबाट चाहिँ कसरी चेन्ज गर्ने, के के गर्ने चाहिँ अब मैले एकचोटि एक्सप्लेन गरेँ, यो डकुमेन्टमा नि छ। अनि त्यहाँपछि चाहिँ अरू चाहिँ त्यस्तो भन्नु भने चाहिँ यो पान्डाको उसहरू भयो। अनि अब एउटा कुनै मैले चाहिँ रिकभर गरेको भनौँ एउटा कुनै साइट है, मैले काम गरेको, जुनमा चाहिँ अब त्यो पेनाल्टी लाग्यो नि त्यो हेल्पफुल कन्टेन्टकै लाग्थ्यो कि, जस्तै कि सबै एआई नै लेखेर जेनेरेट हानेर मैले पोस्ट हानेँ त्यति बेलामा चाहिँ। अनि अब पछि चाहिँ सबै त्यो कन्टेन्ट डिलिट हानेर साइट म्यापहरू मिलाएर त्यो जे रिकभर भयो, त्यो साइट चाहिँ अहिले चलिरहेछ भनौँ उसमा चाहिँ। अनि अब फ्युचर अफ सर्च चाहिँ के छ भन्दाखेरि चाहिँ यो उसमा चाहिँ यो एउटा भिडियो हेरौँ है। अब जस्तै कि यति टाइमसम्म चाहिँ बसौँ है सबैजना। खुलेन यो। झन् टाइम लाग्यो त।
For all shopping in the future. I think this is super cool advancement when it comes to ChatGPT. I think it's following the natural progression of how people will start to shop in the future and pretty much starting right now. So let's have a quick demo of where we're at in terms of what is possible when you're looking for products using ChatGPT. Now, let's say protein powders for vegans. Let's see what it comes up with. It's going to come up with different types of products, and then it is going to give me a search and shopping function. What's cool about this is look at the categories it's going through and giving me, and also think about what is the alternative to this, what is the current journey. It's actually going through to Google and clicking link by link, going through some probably I'd say wrongly optimized articles that have just been pumped full of links just to get it to rank first. But is it really helpful? I'd probably say no. But here we go. As you can see here, pretty much like a Google shopping feed through here. And then once you choose which one you want, let's say let's go Naked Pea, you'll have this here. Now, we haven't reached the end where we're actually going to be able to buy within ChatGPT, and that's kind of the next and final stage. That will be the coolest. Actually, coolest one is when you use the voice function to just tell it to go and buy, and the agent goes and buys it. That's the coolest version. But yeah, one step away from being able to buy it within ChatGPT, which is going to make shopping very different. And also, if you're a marketer, there's a huge opportunity now for GEO, which is generative optimization. So the same thing you used to do with SEO, making sure you're ranking on the first page of Google. This GEO is basically so you rank in this shopping feed and you're showing up for whatever category or niche you feel best fits your product. So yeah, just wanted to show you what is possible right now, ChatGPT.
ल अब त्यो जुन बायर्स जर्नी मैले एक्सप्लेन गरेको थिएँ त्यो चाहिँ टोटल्ली यसैमा सकिने भयो नि त। कुनै एउटा च्याट जिपिटीको क्वेरीले चाहिँ यो कुनै एउटा बायरको चाहिँ फुल जर्नी चाहिँ सकाइदिने भयो भन्ने टाइपको इक्जाम्पल देखाउन खोजेको है। अब एसइओ चाहिँ त्यही जसरी इभल्भ भयो, अब जिओ एआइइओ भन्ने टाइपको, अब एलएलएम एसइओ भन्ने जे जे भयो त्यस्तरी चाहिँ अब मार्केटरहरू चाहिँ इभल्भ हुनुपर्छ भन्ने मात्र हो है। अब यो सेसनमा चाहिँ जेस लङ भयो, कसैलाई केही क्वेसन छ? त्यो चाहिँ त्यो जस भोलिको उसमा भनिदिन्छ। अब आजै भन्ने भने नि यो एसइओ मेटा ट्याग भन्ने हो एउटा एक्सटेन्सन चाहिँ, त्यो चेक गर्न चाहिँ यो SEO meta tag one click something के छ। यो SEO meta in one click हो है उस चाहिँ एक्सटेन्सन चाहिँ। अनि वेबसाइट चाहिँ, वेबसाइट भन्दा नि अब मैले युज गर्ने टुल चाहिँ सेमरस भयो। अनि मैले चाहिँ अब यो उबर सजेस्ट भन्ने चाहिँ युज नगर्नु भन्छु है, जस फ्रीमा सर्च हान्न दिन्छ दिनको 3टा जति, तर यो चाहिँ युज नगर्नु भन्छ है, किनकि अब यो दुइटामा जुन किवर्डको भोल्युमहरू अथवा अरू ट्राफिकको डिटेल्सहरू आउँछ यसमा चाहिँ टोटल्ली फरक आउँछ कि यो चाहिँ जस त्यस्तो ट्रस्टवर्दी टुल छैन भनेर यो चाहिँ युज नगर्नु हुन्छ। अहिले चाहिँ यो दुइटा गर्नु, भोलि अन पेजको उसमा चाहिँ भनौँ ल। जस तपाईँलाई प्र्याक्टिस गर्नु छ भने चाहिँ अहिले यो दुइटाको फ्री भर्जन चाहिँ छ, त्यसमा ट्राई गर्न सक्नुहुन्छ है। अरू कसैलाई केही क्वेसन्स?
ए अनि मैले यो ड्राइभ नै सेयर गर्छु है। अब सिधै यो पिपिटिएक्सहरू नभएपछि चाहिँ यो एउटा पुरा जुन ड्राइभ छ डे टूबाट, त्यो चाहिँ म सेयर गर्छु है ग्रुपमा। अनि यहाँबाट हेर्दा नि हुन्छ तपाईँहरूले। भनेपछि कसैलाई केही क्वेसन छैन आज? अब यो चाहिँ गुगल र च्याट जिपिटी भन्ने चाहिँ त्यो छुट्टै छुट्टै उस भयो कि त्यो ऱ्याङ्किङ फ्याक्टरलाई फरकै नपार्ने भन्ने चाहिँ हुन्न। अब त्यो टेस्टिङ फेजमा छ भनौँ। गुगल र च्याट जिपिटीको चाहिँ एकअर्काको जेस भनौँ न एउटा हिसाबले दुश्मनी टाइपको हो नि त। एलएलएम चाहिँ गुगललाई खान आएको भन्ने टाइपको उस छ। त्यो भएर चाहिँ ऱ्याङ्किङ फ्याक्टरै नहुने भन्ने चाहिँ हुन्न। तर गुगलमा आएको पेजहरू चाहिँ च्याट जिपिटीमा आछ, आउँछ, त्यो चाहिँ एउटा फ्याक्ट नै भयो। तर च्याट जिपिटीमा आएर गुगलमा आछ भन्ने चाहिँ जस अहिलेसम्म आएको छैन भनौँ। त्यो चाहिँ ऱ्याङ्किङ फ्याक्टरै हो कि होइन भनेर चाहिँ अब भन्न सकिएन अहिले। अब तपाईँले त्यो ब्याकलिङ्क दिन्छ भन्ने टाइपले सोच्नुभयो भने नि त्यो नि ठिक हो, तर ब्याकलिङ्क नै दिने चाहिँ होइन है। त्यो उसले चाहिँ च्याट जिपिटीले चाहिँ जस्ट एकचोटि साइट मात्र गर्ने हो, यो साइटमा यो वेबसाइटमा गएर किन्न सक्छस् भनेर साइटेसन दिने मात्र हो। अरू कसैको केही क्वेसन्स? ए अनि यो जुन चाहिँ यो अब मैले यति इन के अरे यति इम्पोर्टेन्स दिएर यो बायर जोर्नी यो ट्याम स्यामहरू जुन हिजो चाहिँ एक्सप्लेन हान्न खोजेको थिएँ नि, जो अब एकदम बिगिनरहरूलाई नि, त्यो भनेको चाहिँ मार्केटिङको एकदम बेसिक्स नै हो कि, बेसिक्स चाहिँ नभनौँ, जस यो चाहिँ एकदम जान्नुपर्ने कुरा हो कि कुनै मान्छेले चाहिँ कसरी किन्छ भनेपछि नै सेल गर्न सकिन्छ नि त। एसइओ भनेको नि एट the and चाहिँ कसरी सेल गर्ने हो भन्ने हो, मिडियम मात्र फरक हो नि त। त्यही भएर योहरू चाहिँ मैले पढाएको नबुझे नि युट्युबमा चाहिँ जस इन्फर्मेसन चाहिँ चारैतिर जति नै पाइन्छ नि त। यो बायर्स जोर्नी र यो चाहिँ फ्रेमवर्क भयो, यो एआइडिए भन्ने कपी राइटिङको फ्रेमवर्क हो। जस बायर्स जोर्नी चाहिँ राम्रोसँग बुझ्दा हुन्छ है, अब मार्केटिङै गर्ने छ भन्ने भयो भने चाहिँ। अझै 2 मिनट छ है, जो सकिन कसैको केही क्वेसन छ भने चाहिँ भन्दा हुन्छ। ए अनि एउटा चाहिँ के पनि सोच्नु भन्दाखेरि चाहिँ मैले नि यो डाइरेक्ट ह्यान्ड्स अन लर्निङ गरेको कि एसइओको चाहिँ म चाहिँ लक्की भएर जस वेल पेड इन्टर्न पाएको थिएँ भनौँ स्टार्टिङमा चाहिँ। अनि त्यहाँ चाहिँ अझै नि अब काम गर्छु एज अ साइड प्रोजेक्ट टाइपले त्यो भनौँ। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ यो गाह्रो हो यो सजिलो हो भन्ने टाइपको चाहिँ त्यति बेला सोच्न परेन कि ए यो इम्प्लिमेन्ट गर भनेपछि चाहिँ युट्युब हेरेर इम्प्लिमेन्ट गरिन्छ कि अब कतै पढेर इम्प्लिमेन्ट गरिन्छ कि इम्प्लिमेन्ट चाहिँ हुन्थ्यो। अनि अब जस पछि चाहिँ यता एसइओकै वर्ल्डमा चाहिँ जस कुरा हुँदाखेरि चाहिँ ए यस्तो नि तिमीले गरिसक्यौ भन्ने टाइपको हुन्थ्यो कि अब त्यो चाहिँ मलाई बेसिक्समा हुन्थ्यो कि सबैले यही गर्ने होला भन्ने टाइपको हुन्थ्यो। त्यही भएर चाहिँ अब बिगिनर छु म भन्ने टाइपले नसोच्दा हुन्छ कि जस यो सिक्ने हो यो चाहिँ सजिलो हुन्छ सिकेपछि, यो गाह्रो भन्ने के हो र अथवा एडभान्स भन्ने के हो र बेसिक्स भन्ने के हो भन्ने चाहिँ त्यतातिर नसोचिकन चाहिँ जे पनि सिक्दा हुन्छ है। भन्नु भन्नु चाहिँ रहेछ।
Okay, still we have 1 minute. कसैसँग केही क्वेसन छ भने प्लिज तपाईँ सोध्न सक्नुहुन्छ है। ह्यान्ड रेज गरिदिनुहोस् अनि सोध्नुहोस् ल। इफ छैन भने चाहिँ हामी अब सेसनलाई एन्ड गर्छौँ। सो if अरू फर्दर क्वेसन छ भने प्लिज ह्यान्ड रेज गरिदिनुहोस् अनि क्वेसन सोध्न सक्नुहुन्छ। इफ छैन भने ताली बजाइदिनु। Okay, I think क्वेसन्सहरू सबै क्लियर भइसक्यो होला होइन? I think okay, it's time to wrap up. Thank you so much, our mentor Sailesh Giri and our co-mentor Rajesh. So सुरुमा चाहिँ हामी हाम्रो टिम सिएफसी अनि त्यसपछि जतिजना एटेन्डिजहरू हुनुहुन्छ सबैले आफ्नो लागि चाहिँ प्लिज ताली बजाइदिनु, किनकि आज हामी एक्ज्याक्ट 8 पिएममा यो आजको वर्कसप सुरु गरेका थियौँ। Congratulations to us. अनि धेरैजना चाहिँ जस पेसेन्टली तपाईँहरू बसिदिनु भयो लाइक 1.5 आवरसम्म। Thank you so much. अनि आज धेरै कुराहरू हामीले सिक्यौँ, जस्तै अब I have listed out the topics, how the search engine interpret search queries, अनि त्यसपछि टाइप्स अफ सर्च क्वेरिजको बारेमा we get a learn, and on page ranking फ्याक्टर्सहरू, त्यसपछि गुगल EEAT प्रिन्सिपल्सहरू, धेरै कुराहरू सिक्न पायौँ। Thank you so much, mentor. If तपाईँहरू पर्सनल्ली एटेन्डिजहरूलाई चाहिँ कुनै पनि क्वेरी छ भने you can reach out to our mentor Shailesh Giri through the LinkedIn. Okay, I think it's time to hand over this time to our program coordinator, Bishal Acharya. Thank you so much. Thank you, all of you.
सबैले मलाई सुनिराख्नु भएको छ? सुनिराख्नु भएको छ भने चाहिँ अरू सबै कुरा गर्दा thank you जेरुसाजी। अरू सबै कुराहरू चाहिँ जेरुसाजीले भनिसक्नुभयो। अनि अब हाम्रो चाहिँ त्यो रिफन्डको कुराहरू छ, त्यो 100% एटेन्डेन्स भन्दै गर्दा चाहिँ हजुरहरूमा चाहिँ अब यही सेसनको बिचमा बत्ती जाने अथवा त्यस्तै त्यस्तै केही अलि स्पेसिफिक प्रब्लम भयो भने चाहिँ हाम्रो चाहिँ कोड फर चेन्ज पोखराको चाहिँ मेल छ, त्यसमा चाहिँ मेल गर्नुहोला। त्यति भन्दै अब भोलि पनि हामी आजकै टाइममा एकदमै सार्प 8 PM सुरु गर्छौँ। त्यही अनुसार चाहिँ प्रिपेयर्ड भएर आइदिनु होला। Thank you everyone. Code for Change Pokhara. Thank you.
Good night, all of you.